हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। I hope you all are doing good. अनि you guys may know me as Nepali Science Guru होइन, नेपाली साइन्स गुरु भनेर चिन्छ होला। सो आज चाहिँ हामी सरल पाठशालाको माध्यमबाट चाहिँ तपाईँहरूलाई हामी हाम्रो मक टेस्टको क्वेसनहरू चाहिँ हामी सल्भ गर्छौँ है त। ओके, सो सबैजनालाई थाहा छ होला हाम्रो सिएसआइटीको इन्ट्रान्स इक्जाममा चाहिँ हाम्रो 100 मार्क्स हुन्छ है, जसमध्ये 25 marks mathematics, 25 physics, 25 chemistry, 15 English र 10 चाहिँ हाम्रो जनरल IT या जीके हुन्छ है। So yeah, let's start from mathematics है त। म्याथमेटिक्सबाट हामी स्टार्ट गरौँ। सो फर्स्ट क्वेसन हेरौँ, लिमिटबाट छ। Limit one of the easiest topic हो म्याथको है। सो यसको क्वेसन चाहिँ तपाईँले छुटाउँदै नछुटाउनु है त। सो यहाँ के सोधेको छ त भन्दाखेरि limit x tends to 0 and this एउटा इक्वेसन दिएको छ। सबैभन्दा पहिला लिमिटमा के गर्ने भने एक्समा जुन भ्यालु दिएको छ एक्स टेन्स टु 1 देला 2 देला, युजली 0 नै दिइरहेको हुन्छ, त्यो भ्यालु लगेर हालिदिने त्यहाँ है। र चेक गर्ने यदि 0 by 0, infinity by infinity अथवा यस्तो के आयो भने चाहिँ हामीले अर्कै कुनै अरू मेथड सल्भ गर्नुपर्ने हुन्छ है, त्यो हामी अहिले हेरौँला। तर अहिले यहाँ केही पनि दिएन है। सो हामीले अब यहाँ केही पनि आउँदैन कि अहिले चाहिँ। सो यहाँ एक्सको ठाउँमा लगेर 0 राख्दै भन्न खोजेँ। अब बेसिकली लिमिटको यसको यो लिमिट एक्स टेन्स टु 0को मिनिङ, सो 0 राखिदिउँ, राख्दाखेरि यो 0 भइहाल्यो, यो 0 भइहाल्यो, 1 आयो माथि, यो 0 भइहाल्यो, 4 आयो तलतिर। 1 बाई 4 भनेको 0 बाई 0 पनि होइन, इन्फिनिटी बाई इन्फिनिटी पनि होइन, अथवा आफैमा इन्फिनिटी पनि होइन। यो सबै अथवा रुटभित्र नेगेटिभ आउने यो जति पनि छ नि यो रियल नम्बरभित्र पर्दैन कि यिनीहरू भनेको इमेजिनेरी नम्बरहरू हो। यिनीहरू भनेको चाहिँ बेसिकली इन्डिफाइनाइट भनेर भन्छ अथवा इन्फिनिटी भनेर भन्छ, जे भने पनि यिनीहरू रियल नम्बर होइन। सो यिनीहरू आउँदा बित्तिकै हामीले अरू नै मेथड अप्लाई गर्नुपर्छ, तर आएन भने जे छ त्यही हाम्रो एन्सर भयो है। सो 0 राख्यौँ, 1 बाई 4 आयो, 1 बाई 4 हाम्रो एन्सर भयो ओके। तलतिर हेरौँ, तलतिर अब नआउन सक्छ। त्यस्तो यहाँ के दिएको छ यो होइन है, के भएछ, मिस्टेक भएछ, जस sec 7x by sec 3x छ है। सबैभन्दा पहिला ट्रिग्नोमेट्रीमा के गर्ने भने हामीले युजल्ली चाहिँ यो साइन कस र ट्यानमै लगिन्छ कि सबै कुरालाई त्यहीँ लगेर हामी हिसाब गरिन्छ। सो सेकलाई पहिला कसमा लगाउँ है, थाहा छ सबैलाई सेक भनेको 1 बाई कस हुन्छ भनेर। सो लग्यौँ okay. So 1 by cos 3x हुने भयो र यहाँ 1 बाई कस 7x हुने भयो। 3x तलतिर छ, सो त्यो जम्प भएर माथि आउँछ, सो माथि आयो कस 3x र 7x तल हुने भयो है। र अब एक्सको भ्यालु के छ यहाँ पाई बाई 2 दिएको छ। क्यालकुलेटर लगाउन दिन्छ इक्जाममा, क्यालकुलेटरमै हान है, यसमा के ट्रिक चाहियो र। सो यहाँ लगेर pi by 2, pi by 2 भने पाई भने 180 है डिग्रीमा, सो पाई बाई 2 भनेको 90 भयो। सो कस 90 गरेर 0 आउँछ, cos 3 into 90 गरेर 0 आउँछ, कस 7 इन्टु 90 गरेर त्यो पनि 0 नै आउँछ। सो 0 बाई 0 आयो। अब यो मिलेन कि यो हाम्रो एन्सर होइन। यस्तो आउँदा बित्तिकै हामीले लगाउनु पर्यो यल हस्पिटल रुल। यो रुल कस्तो हो, के भन्छ त यो रुलले भन्दाखेरि तिमीले यसको लिमिट निकाल्नु र यसको डेरिभेटिभको लिमिट निकाल्नु एउटै भनेर भन्छ। सो तिम्रो यहाँ एफएक्स छ र तलतिर जिएक्स छ नि, यसको लिमिट निकाल्नु र दुइटैको डेरिभेटिभ जुन छ हो दुइटैको डेरिभेटिभको लिमिट निकाल्नु एउटै हो भनेर भन्छ। सो यसको त निक्लिएन, यसको डेरिभेटिभको निक्लिन्छ कि हेरौँ है। So L hospital rule apply गरेपछि अब दुइटाको डेरिभेटिभ निकाल्नु पर्यो। माथितिर कस 3x छ, तिमीलाई थाहा होला कस एक्सको डेरिभेटिभ के हुन्छ, माइनस साइन एक्स हुन्छ। एक्सको अगाडि कुनै कोफिसियन्ट छ भने अगाडि आउँछ। सो 3 छ, माइनस 3 साइन 3x भइहाल्यो है, र माइनस 7 साइन 7x भइहाल्यो है, सिम्पल डेरिभेटिभको रुल। र अब हेर है, यहाँ पनि अब एक्सको भ्यालु राख्थ्यौ के हुन्छ, यदि यहाँ पनि 0 बाई 0 या इन्फिनिटी बाई इन्फिनिटी आएको भए हामी फेरि त्यसलाई पनि डेरिभेटिभ गर्थ्यौँ, यसलाई पनि फेरि डेरिभेटिभ गर्थ्यौँ र फेरि त्यो एल हस्पिटल रुल लगाउँथ्यौँ। तर अहिले के भएन त, त्यस्तो भएन। अहिले अब हाम्रो एन्सर आइहाल्यो है, किनभने sine 3 into pi by 2 1 हुन्छ र sine 7 into pi by 2 minus 1 हुन्छ। सो माइनस 3 बाई 7 भइहाल्यो जुन हाम्रो एमा छ। सो यो हाम्रो एन्सर भयो है। थर्डमा हेरौँ, थर्डमा के भनेको छ त भन्दाखेरि if y equal to x square then dy by dx भनेर सोधेको छ है। सो अब यो के छ त भन्दाखेरि यहाँ एक्स स्क्वायर होइन जस्तो लाग्यो मलाई। यहाँनिर चाहिँ हाम्रो साइन इन्भर्स एक्स स्क्वायर हो है। यहाँ के भयो क्वेसन है, सरी I'm sorry है त, त्यहाँनिर छ है त क्वेसन यो साइडमा भयो त, ल यहाँ छ। सो why हामीलाई यो दिएको छ र यसको डेरिभेटिभ डिवाई बाई डिएक्स निकाल्न भनेको छ। अब यहाँनिर हेर है, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने छ तर साइनभित्र एक्स स्क्वायर छ है। यस्तो भयो भने हामीलाई लगाउने चेन रुल। चेन रुल भनेको के भने जस्तै तिमीलाई डिजेड बाई डिएक्स निकाल्नु छ भने तर जेड चाहिँ तिम्रो एक्सको रेस्पेक्टमा छैन भने पहिला जेड जेको रेस्पेक्टमा छ त्यही गरिदेऊ। अब let's suppose एचको रेस्पेक्टमा छ भने एच गरिदेऊ र एचलाई चाहिँ बल्ल एक्सको रेस्पेक्टमा गरिदेऊ। सो यहाँ पनि हामी त्यही गरौँ है। यो जुन साइन इन्भर्स एक्स छ नि, एक्स स्क्वायर छ सरी, यसलाई पहिला डिएक्स स्क्वायरको रेस्पेक्टमा गरिदिउँ र अनि यो डिएक्स स्क्वायरलाई चाहिँ एक्सको रेस्पेक्टमा गरिदिउँ। यसरी हामीले गऱ्यौँ भने यसलाई भन्छ चेन रुल। सो यहाँ चेन रुल लगाऊँ, यसको भ्यालु कति आउँछ? साइन इन्भर्स एक्स जुन छ त्यसको डेरिभेटिभ के हुन्छ त्यो फर्मुला घोक्नु पर्ने कुरा हो तिमीहरूले है, घोक 1 by under root 1 minus x square आउँछ है। तर यहाँ एक्स छ र छैन, यहाँ त एक्स स्क्वायर छ भनेपछि एक्स स्क्वायरको पनि स्क्वायर हुने भयो है। र यतापट्टि के हुने भयो त डिएक्स स्क्वायर बाई डिएक्स हुने भयो, यो भनेको टु एक्स हुन्छ। सो यतापट्टि आयो टु एक्स, यतापट्टि आयो अन्डर रुट वान माइनस एक्सको पावर फोर। यो सबैलाई गर्दाखेरि two x upon under root one minus एक्सको power four आयो। यो कहाँनिर छ, बीमा छ होला, बी हाम्रो करेक्ट एन्सर भयो है। अब हामी जाउँ फोरमा। सो एफएक्स ईको पावर एक्स हो भने एफ ड्यास ई के हो भनेर सोधेको छ। सिम्पल, एफएक्स भनेको ईको पावर एक्स हो भनेपछि एफ ड्यास एक्स कति हो? ईको पावर एक्सको डेरिभेटिभ ईको पावर एक्सै हुन्छ। Okay, so f dash x पनि ईको पावर एक्स आयो। अब एक्सको ठाउँमा लगेर ईलाई राखिदियो भन्छ, राखिदिउँ, ईको पावर ई आयो, यही एन्सर भइहाल्यो। एकदमै सिम्पल, ईको पावर ई एन्सर है। फाइभमा जाऊँ हामी। एउटा कर्भ दिएको छ हामीलाई अथवा एउटा इक्वेसन दिएको छ, यो चाहिँ नि हाम्रो कन्केभ अपवार्ड कति बेला हुन्छ भनेर सोधेको छ है। कन्केभ अपवार्ड भनेको तिम्रो ग्राफमा तिम्रो यस्तो हुनुलाई कन्केभ अपवार्ड भनेर भन्छ है। र यसलाई निकाल्ने एउटा सिम्पल मेथड छ। कुनै पनि इक्वेसन तिमीहरूलाई दिएको छ भने त्यसको सेकेन्ड डेरिभेटिभ निकाल है। जस्तै थ्री एक्स स्क्वायरको सेकेन्ड डेरिभेटिभ के हुन्छ? फर्स्ट डेरिभेटिभ भनेको सुरुमा एलाई डेरिभेटिभ गर है, three into three x square आउने भयो। अब यसलाई पनि डेरिभेटिभ गऱ्यो भने थ्री इन्टु थ्री एक्स स्क्वायरलाई पनि डेरिभेटिभ गऱ्यो भने त्यो भनेको डबल डेरिभेटिभ भयो अथवा सेकेन्ड डेरिभेटिभ भयो। सेकेन्ड डेरिभेटिभ निकाल र कन्केभ त्यति बेला अपवार्ड हुन्छ जति बेला तिम्रो सेकेन्ड डेरिभेटिभ चाहिँ जिरोभन्दा ठुलो हुन्छ है। सो यो कन्केभ अपवार्ड कति बेला हुन्छ सोधेको छ, कति बेला हुन्छ? सेकेन्ड डेरिभेटिभ जिरोभन्दा ठुलो भएको बेलामा, यानि कि सेकेन्ड डेरिभेटिभ कति छ? एटिन एक्स छ, एटिन एक्स चाहिँ जिरोभन्दा ठुलो हुनु पर्यो। एटिन एक्स जिरोभन्दा ठुलो हुनुको लागि एक्स पनि जिरोभन्दा ठुलो हुनु पर्यो भनेपछि कन्केभ अपवार्डको कन्डिसन कुन रहेछ? यो रहेछ है। ल सिक्समा जाऊँ हामी। अब यहाँनिर यो जुन इन्टिग्रल छ है, अब यो चाहिँ हाम्रो कस्तो छ भने हामीसँग दुईवटा फर्मुला हामीलाई थाहा छ भने इजी छ यो है। दुईवटा फर्मुला कुन हो त भन्दाखेरि यो tan h x by two र कस एच एक्स बाई टूको फर्मुला है। अब यो पनि तिमीहरूले घोक्नै पर्ने कुरा हो है। अब मैले बुझाएर त के कति बुझाउनु रहेको कुरा है। सो यो फर्मुलाहरू घोक्नु पऱ्यो। के बुझ्नु पऱ्यो त भन्दाखेरि tan h x by two भनेको तिमीहरूको कति हुन्छ त भन्दाखेरि ईको power x minus one upon ईको power x plus one हुन्छ है। र तिम्रो cos h x by two भनेको यो सबैको याद राख्ने है त तिमीहरूले, त्यो भनेको ईको power x by two plus ईको power minus x by two upon two हुन्छ है। यो तिमीहरूले याद राख्ने है। अब यहाँनिर है, यहाँनिर अब एक्स छ भने फेरि यहाँ टु एक्स राख्नु पऱ्यो है, यहाँ पनि टू राख्नु पऱ्यो, टू टू काटिन्छ। सो सिमिलरली एउटै हो कि एक्स बाई टू भए पनि एक्स बाई थ्री भए पनि त्यो हामीले चेन्ज हान्न मिलिहाल्छ है। जस यहाँनिर एक्स बाई टूको कुरा आयो किनभने हामीले यो फर्ममा लिन पर्छ र यो फर्म हाम्रो tan h x by two हो। सो यहाँनिर लगेर हामीले ट्यान एच एक्स राखिदिउँ, एच एक्स पनि होइन एक्स बाई टू भयो। अब यहाँनिर एक्स बाई टू छ, एक्सको रेस्पेक्टमा हामीले उ गर्न मिल्दैन है, यसलाई इन्टिग्रेट गर्न मिल्दैन। त्यही भएर हामी के गर्छौँ त भन्दाखेरि एक्सलाई चेन्ज हान्छौँ। सो हामी के गरौँ त भन्दाखेरि एक्स बाई टूलाई युमा चेन्ज हानौँ। सो दुइटैलाई डेरिभेटिभ गर्दाखेरि डिएक्स भनेको टू इन्टु डियु आयो है। यता पनि डियु बाई डिएक्स गर, यता पनि dx by two by dx गर। ओके, सो यतापट्टि टू मात्र आउँछ, यतापट्टि डियु बाई डिएक्स हुन्छ, जसले गर्दा हाम्रो डिएक्स भनेको सरी यहाँ वान बाई टू हुन्छ, डिएक्स भनेको टू डियु हुन्छ। सो अब एक्सको ठाउँमा युलाई हामीले कम्प्लिटली रिप्लेस गरिदिउँ। सो एक्स बाई टू भएको ठाउँमा हामीले यु लगेर राखिदिउँ, ओके। र डियु भएको, सरी डिएक्स भएको ठाउँमा हामीले टू डियु लगेर राखिदिउँ। सो यहाँनिर टू डियु राखिदिउँ, टू अब कन्सटेन्ट भ्यालु अगाडि ल्याइहालौँ है, र यहाँनिर यु आयो। सो यो भयो। अब हेर है, अब यहाँनिर फेरि के छ त भन्दाखेरि यसको पनि एउटा फर्मुला छ है, टेन एच एक्स जुन छ है, यसको जुन हाम्रो के भन्छ इन्टिग्रल छ त्यो भनेको के हुन्छ त लग कस एच एक्स हुन्छ है। यहाँ एक्स छैन यु छ, सो हामीले यु लेख्यौँ, ओके। र यो टू त छँदैछ, भनेपछि यो हाम्रो एन्सर आयो। यहाँ प्लस सी लेख्नै पऱ्यो। र अब युको ठाउँमा पनि फेरि हामीले भ्यालु रिप्लेस गरिदिउँ, एक्स बाई टू हो। र अब फेरि कसको भ्यालु फेरि रिप्लेस गरौँ है, ओके। ल so cos h x by two भनेको के हो त भन्दाखेरि यहीँ मैले लेखिदिएको थिएँ अघि, यो भ्यालु हामीले यहाँ रिप्लेस गरौँ र यहाँ हाम्रो एन्सर भयो। एन्सर कहाँनिर छ त भन्दाखेरि हाम्रो कहाँ छ यो answer, x by two x by two, यहाँनिर अलि यो प्रिन्ट गर्दाखेरि मैले यहाँ पिडिएफ निकाल्दाखेरि मिस्टेक भयो जस्तो लाग्यो है। सो यो चाहिँ हाम्रो एन्सर हो है, एमा थियो जस्तो लाग्यो, तर यहाँनिर अलि मिस्टेक भयो जस्तो लाग्यो, यहाँ बाई टू हुन्छ, लग चाहिँ एउटा मात्र हुन्छ है। ल यो चाहिँ तिमीहरूले ध्यान दिऊ है त। ल जस मेन चाहिँ तिमीहरूले केमा ध्यान दिऊ त भन्दाखेरि सल्भ कसरी गर्ने, सल्भ गर्ने मेथडमा ध्यान दिऊ है त। अब यहाँ पनि हाम्रो इन्टिग्रेसन नै छ है। अब यसलाई चाहिँ कसरी गर्ने भने यसलाई हामीले पहिला चाहिँ यो जुन हाम्रो इन्टिग्रेन्ड दिएको छ, भित्र इन्टिग्रेसन गर्न जुन कुरा दिएको छ त्यसलाई हामीले थोरै सिम्प्लिफाई गर्ने है, टुक्राउने कि यसलाई basically. So x by x plus one दिएको छ है, के गरौँ भने माथि पनि एक्स प्लस वान बनाऊँ, तर त्यसको लागि माइनस वान पनि गर्नु पऱ्यो किनभने वान त थप्या है, र त्यो माइनस वानलाई चाहिँ हामी छुट्टै राखिदिउँ। यस्तो गर्दाखेरि यहाँ वान आउने भयो, यता one by x plus one आउने भयो त। सो यस्तो भयो। अब यति भइसकेपछि के भयो अरे one minus one by x plus one भयो। यसलाई इन्टिग्रेट गरौँ। यसलाई इन्टिग्रेट गर्दाखेरि यसलाई छुट्टै र यसलाई छुट्टै हामीले गर्न मिल्छ है। सो यसको छुट्टै इन्टिग्रेसन यो भइहाल्यो, वान लेखिरहनु पर्दैन, डिएक्स भयो, डिएक्सको इन्टिग्रेसन एक्स हुन्छ र यसको integration one by x plus वानको इन्टिग्रेसन कति हुन्छ त लग एक्स प्लस वान हुन्छ है। यो चाहिँ कस्तो हुन्छ भने खासमा माथि कुनै पनि फङ्सनको डेरिभेटिभ र तल चाहिँ त्यो फङ्सन छ भने चाहिँ त्यति बेला त्यसको जुन इन्टिग्रेसन छ त्यो कति हुन्छ त भन्दाखेरि लग फङ्सन हुन्छ। यहाँनिर पनि हेर्दा त एक्स प्लस वानको डेरिभेटिभ वानै हुन्छ। सो यहाँ यसरी लेख्नु मिल्यो र यहाँ प्लस सी त भइहाल्यो है। सो यहाँ मैले पनि लेखिदिएको रहेछु है। सो यो फर्मुला तिमीहरूले याद राख्ने है त। सो यति गरिसकेपछि हाम्रो एन्सर आयो है, र यो वानमा छ है त। यो लग चाहिँ यहाँनिर डबल डबल भएछ कि यो अलि फर्मेटिङमा मिस्टेक भएछ, आम सरी है। जस रियल एन्सर मैले यहीँ लेखिदिएको छु, यही हेरेर सल्भ गर्ने मेथड बुझ, मेन कुरा त्यो हो है त। ल यसलाई पनि हेरौँ एकचोटि, यो त सिम्पल छ है, केही पनि छैन। एक्स स्क्वायर छ, ओके। यसलाई के गर्नु पऱ्यो त भन्दाखेरि पहिला त इन्टिग्रेट गर्नु पऱ्यो है। जहिले पनि के बुझ्नु पऱ्यो भने एक्सको पावर एनको इन्टिग्रेसन एक्सको power n plus one by n plus one हुन्छ। सो यहाँ कति हुनुभयो, एक्स क्युब बाई थ्री हुनुभयो है। र जब हामीले यसरी लिमिट राखिन्छ, लिमिट देख्दा बित्तिकै प्लस सी लेख्नु पर्दैन एउटा कुरा। अर्को कुरा माथिकोलाई अप्पर तलतिरकोलाई लोवर भन्छ। जुन भ्यालु हाम्रो आएको छ नि इन्टिग्रेसनबाट है, त्यसबाट कन्सट्यान्टले हामीले बाहिर निकाल्दा हुन्छ। र भित्रपट्टि जुन एक्सवाला अथवा वाइवाला जुन भेरिएबलहरू रहेको हुन्छ त्यसमा पहिला अप्पर लिमिट राख्ने। सो मैले टू राखेँ सुरुमा, र राखिसकेपछि घटाउने त्यसबाट लोवर लिमिट राखेर। सो लोवर लिमिट जिरो पनि राखेँ मैले। अब यो जिरो त यत्तिकै नलेखे पनि भयो, यहाँनिर टूको पावर थ्री भनेको कति आउँछ, एट आउँछ, तलतिर थ्री भइहाल्यो। सो यो हाम्रो एन्सर भयो। अर्को हेरौँ, अर्को पनि सिमिलर हो। यहाँ एरिया बाउन्डेड बाई this भन्यो भने सेम हो, इन्टिग्रेसनबाटै निकाल्ने हो त्यो है। एरिया अन्डर the curve भन्ने एउटा टपिक छ इन्टिग्रेसनमा, त्यसैको क्वेसन हो। सो यहाँनिर के भनेको छ, y equal to three x हुन्छ है। यो भित्रको हामीले निकाल्न पऱ्यो, कहाँ भित्रको त भन्दाखेरि एउटा कर्भ छ है। Let's suppose यो एउटा कर्भ यस्तो अरे कि भनेपछि तिम्रो एक्स बराबर जिरोदेखि लिएर एक्स बराबर टूको बिचमा निकाल्न पऱ्यो। जिरो त यहाँ हुन्छ होला, सो जस जिरोदेखि टूसम्म यति निकाल्न पऱ्यो भन्नु खोजेँ। यसलाई कसरी गर्ने हो त भन्दाखेरि जुन हामीलाई वाइ दिएको छ नि त्यसलाई इन्टिग्रेट गर्ने है, र एक्सको रेस्पेक्टमा भनेको छ, सो यहाँ एक्स राख्ने है। यदि हामीलाई यहाँ वाइको कोअर्डिनेट दिएको भए पहिला हामीले यहाँबाट x equal to y by three निकालिन्थ्यो र यसरी why by थ्रीलाई वाइको रेस्पेक्टमा गरिन्थ्यो र वाइको यहाँ राखिन्थ्यो लिमिटहरू। अहिले एक्सकै लिमिट दिएको छ, सो जिरो लोवर लिमिट अप्पर लिमिट 2 भयो है। र अब यसलाई गरौँ, 3 बाहिर आइहाल्यो अथवा बाहिर अहिले ननिकाले पनि भयो, भित्र आए पनि भयो। एक्स हुन्छ, एक्सको हाम्रो integration x square by 2 हुने भयो माथिल्लो फर्मुलाबाट, र 3 बाई 2 त 3 बाई 2 भइहाल्यो। अब यहाँनिर एक्स स्क्वायरमा पहिला 2 राखौँ, 4 आउने भयो, माइनस 0 गर्दाखेरि 4 नै भयो, यसको भ्यालु 6 भयो है। ल अब यसलाई हेरौँ, के भनेको छ, ए को दिएको छ, बी को दिएको छ हामीलाई है, त्यसले बाउन्ड गर्ने नम्बर लाइन। अब ए माइनस बी निकाल भनेको छ। हेर त, अब नम्बर लाइन तिमीहरूले हेऱ्यो भने 0 हुन्छ, यहाँ माइनस 3 यस्तो हुन्छ है। स्क्वायर ब्राकेट छ भने स्क्वायर ब्राकेट पछि लेखेको जुन नम्बर छ त्यो पनि इन्क्लुडेड छ भन्ने बुझिन्छ। र यदि सर्कलवाला अथवा यस्तो कर्भवाला ब्राकेट छ भने त्यहाँ लेखेको भ्यालु त इन्क्लुडेड छैन, तर त्योभन्दा यताको भ्यालु चाहिँ इन्क्लुडेड छ भन्ने बुझिन्छ है। सो यहाँ माइनस 3 पनि इन्क्लुडेड छ र त्यहाँदेखि 3सम्म पुरै इन्क्लुडेड छ भन्ने हामीले बुझ्यो। ए बीको कुरा गर्नुपर्दा बी चाहिँ माइनस 2 पनि इन्क्लुडेड छ, त्यहाँदेखि लिएर 4सम्म इन्क्लुडेड छ भन्ने हामीले बुझ्यो। भनेपछि एबाट बी घटाउँदाखेरि एमा मात्रै हुने लेख्नु पऱ्यो कि, सो यो बी पुरै हट्यो भनेपछि एमा मात्रै हुने त यो माइनस 3 इन्क्लुडेडदेखि लिएर माइनस 2मा गयो, तर माइनस 2 त बीमा पनि त थियो नि त इन्क्लुडेड, त्यही भएर माइनस 2 नै चाहिँ भएन, तर त्योभन्दा अगाडिको भयो, त्यही भएर यसरी कर्ली लेख्यौँ। सो यो चाहिँ यसको एन्सर भयो है। सो यसरी गर्नु पऱ्यो है त। सो ए माइनस बी भनेपछि बीमा भएको बाहेक है, एमा जति पनि छ जुन बीमा थिएन त्यो चाहिँ हामीले लेख्नु पऱ्यो है त, किनभने बीमा भएको त सबै घटिसक्यो नि त माइनस गर्दाखेरि है। सो हामीले यसरी मिल्न पऱ्यो है त। ल सो यहाँ लेखिदिएको छु, तिमीहरूले यसलाई पढ है त, नबुझेको भए। अब यहाँ डोमेन निकाल्न भनेको छ, डोमेन निकाल्न सिम्पल छ है, एक्सको भ्यालु निकाल्ने। पहिला त यहाँ x square equal to 4 x दिएको छ, sorry y square equal to 4 x दिएको छ। यहाँनिर वाइ स्क्वायरको भ्यालु कहिले पनि नेगेटिभ हुन्छ र हुँदैन है, किनभने वाइमा लगेर तिमीले जुनसुकै भ्यालु हाल न स्क्वायर गरेपछि त्यो पोजिटिभ नै भएर आउँछ, त्यही भएर वाइ स्क्वायर जहिले पनि 0 हुन पायो अथवा 0भन्दा ठुलो हुन पायो है। र वाइ स्क्वायर 0 या 0भन्दा ठुलो भइसकेपछि त 4 एक्स भन्दा त्यही हुनु पऱ्यो, किनभने बोथ are equal है। र यति हेरिसकेपछि अब एक्सको भ्यालु के होला त नि, अब ए जुन छ एलाई हामी अब नर्मल्ली यो ए भनेको कन्सट्यान्ट हो, कन्सट्यान्टलाई हामीले क्वेसनमा केही दिएकै छ भने त त्यही गर्नु पऱ्यो एजुम। यदि क्वेसनमा केही दिएको छैन भने नर्मल्ली हामीले पोजिटिभ एजुम गर्छौँ। सो यहाँनिर यसलाई पोजिटिभ एजुम गर्दाखेरि त 4 पनि पोजिटिभ, यो पनि पोजिटिभ, 4 एक्स पुरै पोजिटिभ हुन त एक्स पनि पोजिटिभै हुनु पऱ्यो, भनेपछि त के हुने भयो त भन्दाखेरि हाम्रो डोमेन त्यही हुने भयो, पोजिटिभ नम्बर हुने भयो, यानि कि 0देखि लिएर 0 पनि हुन पायो, इन्फिनिटीसम्म जति पनि हुन पायो, पछाडिको चाहिँ हुन पाएन नेगेटिभ चाहिँ है। अब लग ई जिरोको भ्यालु निकाल्न भनेको छ। लगको तिमीहरूलाई मिनिङ थाहा होला है, लग बेस बी ए छ भने यसको मिनिङ, यसको भ्यालु एक्स छ भने यसको मिनिङ चाहिँ के हो त भन्दाखेरि बीको पावर एक्स गर्दाखेरि ए आउँछ भन्ने मिनिङ हो। सो ईको पावर कति गर्दाखेरि चाहिँ तिम्रो 0 आउँछ त नि, त्यो हामीलाई निकाल्न भनेको कि। अब यो ईको पावर तिमीहरूले जेसुकै गरे पनि 0 आउँदैन है, तर तिमीहरूले माइनस इन्फिनिटी राख्यो भने चाहिँ आउँछ कि, किनभने ईको पावर माइनस इन्फिनिटी भनेको 1 बाई ईको पावर इन्फिनिटी हो, ईको पावर इन्फिनिटीले इन्फिनिटी नै दिन्छ र 1 बाई इन्फिनिटी भनेको 0 हो। त्यही भएर यसको भ्यालु जहिले पनि यो सम्झिने है त, के गर्नु पर्दैन, सम्झे हुन्छ, माइनस इन्फिनिटी हुन्छ है। लोजिक चाहिँ यो हो, लोजिक चाहिँ मैले बुझाइदिएँ। अब यहाँनिर डिटर्मिनेन्ट भनेको छ एउटा म्याट्रिक्सको। अब म्याट्रिक्समा एउटा मात्रै एलिमेन्ट छ भने जे एलिमेन्ट हो त्यही हो डिटर्मिनेन्ट, केही गर्नै पर्दैन, बी नै भइहाल्यो यसको एन्सर है। ल अब यहाँनिर यो माइनस आईको क्युब रुटहरू निकाल्न भनेको छ है, यो पनि तिमीहरूले सम्झिन पर्ने कुरा हो। आईको क्युब रुट जहिले पनि -1 minus I omega minus I omega square हुन्छ, यो जहिले पनि सम्झिन पर्ने कुरा हो तिमीहरूले है, यसको क्युब रुटहरू। भने अब माइनस आईको चाहिँ ठ्याक्क अपोजिट हुन्छ, यहाँ प्लस प्लस राखिदिने है। सो माइनस आईको चाहिँ यो हुन्छ एन्सर। ओके, ल अब हेर पर्पेन्डिकुलर लाइनहरू कस्तो हुन्छ भनेर सोधेको छ है। यहाँनिर यो सबैको मिनिङ बुझ्नु पऱ्यो तिमीहरूले। कन्सिस्टेन्ट भनेको तिनीहरूको एउटा मात्र सोलुसन छ भने त्यसलाई कन्सिस्टेन्ट भन्छ है। यहाँनिर पर्पेन्डिकुलर लाइन भनेको यसरी 90 डिग्रीमा भएर जाने लाइन हो। यो लाइन जहाँ काटिन्छ नि कुनै पनि दुईवटा लाइन, त्यो नै सोलुसन हो। यो दुईवटा लाइन एक ठाउँमा बाहेक काटिँदै काटिँदैन कि, त्यही भएर यो कन्सिस्टेन्ट हो र इन्डिपेन्डेन्ट हो है। एउटा मात्र भइसकेपछि इन्डिपेन्डेन्ट नै हुने भयो त्यो। सो यसको एन्सर के हुन्छ, कन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्ट हुन्छ है। यति कुरा याद राख्नु पऱ्यो। कन्सिस्टेन्ट भनेको एउटा मात्र सोलुसन, एउटा मात्र पोइन्टमा मिट हुने भन्न खोज्या। अब यहाँनिर छ the number of real solution of this भनेको छ है। यहाँनिर हेर त, जस्तै अब कुनै पनि इक्वेसनको सोलुसन दुई किसिमको हुनसक्छ कि एउटा रियल नम्बरमा हुनसक्छ, एउटा इमेजिनरी नम्बरमा हुनसक्छ। यसको रियल सोलुसन कतिवटा छ सल्भ गर्नु भनेको छ। सो यहाँनिर एक्स चाहिँ हामीलाई यसरी दिएको छ, भन्नुको मतलब चाहिँ यसको भ्यालु जति पनि हुन्छ नि त्यो पोजिटिभै हुन्छ कि एक्सको भ्यालु नेगेटिभ भए पनि यो मोडुलसले त्यसलाई पोजिटिभ बनाइन्छ, पोजिटिभ छ भने त पोजिटिभै भइहाल्यो है। सो टी कहिले पनि जिरो या जिरोभन्दा सानो हुन पाउँदैन, सरी जिरो हुन पाउँछ, जिरोभन्दा ठुलै हुनुपर्छ, नेगेटिभ हुन पाउँदैन। सो यो हिसाबले हामीले यो इक्वेसनलाई हेऱ्यौँ एकछिनलाई र यसलाई टी मानेर यसरी सल्भ गऱ्यौँ भने यो आयो। अब यहाँनिर तिमीले हेऱ्यौ भने टीको भ्यालु त -3 या -4 आउँछ, यो भ्यालिड छ र छैन नि, भनेपछि त भ्यालिडै छैन रियल एन्सर त, भनेपछि जिरो भयो कि भ्यालिड सोल्युसन होइन, किनभने टीको भ्यालु पोजिटिभै हुनुपर्ने हो, टी भनेको एक्सको मोडुलस हो। अब त्यो भ्यालिडै छैन भने अब के गर्नु त हैन। सो यो के भयो त भन्दाखेरि जिरो भयो यसको एन्सर है। 17मा जाऊँ हामी। There are n geometric mean between A and B, then the common ratio is भनेको छ। ए र बी को बिचमा चाहिँ नि हाम्रो के छ अरे त भन्दाखेरि एनवटा चाहिँ जियोमेट्रिक मिन छ अरे है। सो एनवटा जियोमेट्रिक मिन छ भने हाम्रो आरको भ्यालु कति होला निकाल्न भन्यो है। अब हामी के गर्नु त भन्दाखेरि ए हाम्रो फर्स्ट टर्म मान्ने र बी चाहिँ हाम्रो समथिङ n plus 1 term मान्ने र बिचमा अब कतिवटा एन हुन्छ त्यो हामीले निकाल्ने हो कि। एकचोटि हामीले यसलाई हेरौँ है त। बिचमा अब एनवटा हुन्छ र त्यस्तो त्यस्तो गरेर निकाल्ने, एकचोटि यहाँ हेरौँ त। जस्तै बिचमा अब हाम्रो एनवटा जियोमेट्रिक टर्म छ भने ए र बीलाई पनि इन्क्लुड गरेर कति हुने भयो त टोटल n plus 2 हुने भयो। ओके, यो कुरा तिमीहरूले बुझ्यो होला। अब हेर है, ए भनेको त फर्स्ट भइहाल्यो, ए पछि n plus 1 time पछि बल्ल बी आउने हो नि त, ए को n plus 1 time पछि बी आउने हो नि त, किनभने बिचमा एनवटा छ र यसलाई आफूलाई पनि जोड्दाखेरि n plus 1 हुने भयो। त्यही भएर के बुझ्न पऱ्यो भने बी भनेको ए र कमन रेसियो, त्यसलाई पनि कति पटक त भन्दाखेरि कमन रेसियोलाई एक पटक गरेपछि सेकेन्ड आउने भयो, दुई पटक गरेपछि थर्ड आउने भयो, यसरी जाने हो नि त। यसलाई कतिचोटि गर्नु पऱ्यो, n plus 1 चोटि गर्नु पऱ्यो है, यसरी बुझ्नु पऱ्यो। अब यहाँबाट कमन रेसियो निकाल्ने हो, आरको भ्यालु निकाल्ने हो। आरको भ्यालु कति आउँछ त भन्दाखेरि बी बाई ए को power 1 by n plus 1 आउँछ र यही नै हाम्रो के हो त एन्सर है। ल, किनभने यो पावरमा जुन छ उतापट्टि जाँदाखेरि 1 बाई यसरी जान्छ पावरमा है, यसलाई नै हामीले रुट भनिन्छ बेसिकली। सो त्यही नै भयो। 18मा जाऊँ। Size of matrix M into N छ ए को, बीको एन इन्टु पी छ भने एबीको कति हुन्छ भनेको छ है। एउटा कुरा त के बुझ्नु पऱ्यो भने तिमीहरूले कुनै पनि दुईवटा म्याट्रिक्स एबी छ, दुईवटा मल्टिपल हुनलाई यदि एम इन्टु एन र एन इन्टु पी छ भने यो इक्वल हुनुपर्छ, यतापट्टिको नम्बर अफ कोलम र यतापट्टिको नम्बर अफ रो इक्वल हुनुपर्छ र जुन नयाँ म्याट्रिक्स आउँछ त्यो भनेको एम इन्टु पी हुन्छ। सो यहाँ एन्सर के हो त एम इन्टु पी हो है। The general value of, यहाँ पनि फेरि एउटा मात्र है, sine x equal to k where theta equal to principal value भनेको छ है। साइनको भ्यालु जहिले पनि -1 र +1 को बिचमा हुन्छ। ओके, सो यहाँनिर के जुन छ नि केलाई हामीले साइन थिटा अजुम गर्ने हो कि, किनभने साइन थिटाको भ्यालु जतिसुकै राख -1 र 1कै बिचमा आउँछ कि, त्यही भएर यहाँ जुन के छ नि के भनेको कुनै ऱ्यान्डम भ्यालु हो यो बिचमा र हामीले त्यसलाई थिटाकै रूपमा रिप्रेजेन्ट गरिन्छ कि, त्यही भएर sine x equal to sine theta हुन्छ। र यहाँनिर एक्सको भ्यालु जहिले पनि तिम्रो के हुनपर्छ त भन्दाखेरि यन पाई, पाई भनेको 180 हो। Okay, n pi plus minus, minus चाहिँ अब अभियसली यहाँ यसरी राखिन्छ हामीले, यनको भ्यालु चाहिँ तिम्रो अड भयो भने यो माइनसमा जान्छ, इभन भयो भने यो प्लसमा जान्छ, थिटा हुने भयो। यही नै हो क्या खासमा, किनभने तिम्रो यदि हेऱ्यौ भने 180, यहाँनिर एनको भ्यालु 1 हामीले एजुम गऱ्यौँ भने त 180 डिग्री पछि त साइनको तिम्रो कर्भ जस्तो छ त्यस्तै नै रिपिट हुने हो नि त होइन र। साइनको कर्भ यस्तो हुन्छ राइट, 180 यहाँ पुगिसकेपछि फेरि अगाडिकै रिपिट हुने हो नि त। सो यो 180मै थिटा जोडिदिएपछि सेम हाम्रो भ्यालु रिपिट हुन्छ भन्न खोजेको कि। सो यो चाहिँ तिमीहरूले याद राख कि यन पाई भइहाल्यो, त्यसमा तिम्रो प्लस माइनस, प्लस माइनसलाई देखाउनको लागि हामीले यसरी यन राखिदिउँ है, ठ्याक्कै यो र यो ब्यालेन्स आउट हुन्छ र थिटा राखिदिउँ भने यो चाहिँ हाम्रो के हो त जनरल सोल्युसन हो है। ल, सो यहाँनिर यो हेरौँ है, यो त फर्मुला नै हो है, यो फर्मुला नै छ, एउटा आर्कवाला फर्मुला छ, इन्भर्सवाला फर्मुला कि तिम्रो tan inverse x plus tan inverse y भनेको तिम्रो टेन इन्भर्स के हुन्छ त भन्दाखेरि x plus y upon 1 minus xy हुन्छ। यो फर्मुला नै हो र यो फर्मुला कति बेला काम लाग्छ त भन्दाखेरि एक्सको भ्यालु 0 भन्दा ठुलो हुनु पऱ्यो, वाइको भ्यालु 0 भन्दा ठुलो हुनु पऱ्यो है। यदि यो छैन भने चाहिँ युजली हाम्रो अनडिफाइन्ड आउँछ यो टेनको केसमा, त्यही भएर यो चाहिँ हुनै पऱ्यो हाम्रो है। र यो भइसकेपछि यही हाम्रो एन्सर भइहाल्यो कि। र यहाँनिर अब यहाँ पाइलाई प्लस गरेको माइनस गरेको पनि देखाएको छ, यो हामीलाई चाहिएन किनभने यही भ्यालु नै हाम्रो वेल डिफाइन्ड छ। यदि एक्सवाई पनि हाम्रो 1 भन्दा सानो छ भनेपछि त तलतिर नेगेटिभ भएन नि त, तलतिर पोजिटिभै भइहाल्यो है, त्यो कुरा बुझ्न पऱ्यो। र यहाँनिर एक्स र वाइको भ्यालु पनि 0 भन्दा ठुलो हुने दिएको छ। सबै कुरा वेल डिफाइन्ड भएको हुनाले हामीले यो पाइलाई प्लस माइनस गर्नु पर्दैन, यही नै हाम्रो के हो त एन्सर है। अब यहाँनिर हेरौँ, if two line have DC direction cosine भनेर भन्छ डिसी है, L1 M1 N1 and L2 M2 N2 are perpendicular then भनेको छ। पर्पेन्डिकुलर कुनै पनि दुईवटा लाइन छ, यो 3D ज्योमेट्रीबाट सोध्या हो। एउटा लाइनको direction cosine L1 M1 N1 छ, अर्को लाइनको L2 M2 N2 छ भने तिनीहरूको एङ्गल निकाल्ने फर्मुला हेरौँ, हामीले बुझिहालिन्छ है। तिनीहरूको एङ्गल निकाल्ने फर्मुला के हुन्छ त भन्दाखेरि cos theta equal to L1 L2 plus M1 N2 plus N1 N2 हुन्छ। र यदि तिनीहरू दुईवटा पर्पेन्डिकुलर छ भने कसको भ्यालु कति भयो, कस 90 भयो। कस 90 भनेको कति हुन्छ, बेसिकली 0 हुन्छ। भनेपछि यो 0 हुनु पऱ्यो पर्पेन्डिकुलरको लागि। ओके, त्यो त्यहाँ कहाँनिर एन्सर छ त्यहीँनिर हाम्रो के भयो त भन्दाखेरि त्यही नै हाम्रो एन्सर भयो, यही नै हाम्रो के भयो त एन्सर भयो। र यदि हामीलाई प्यारलल भन्यो भने प्यारलल भनेको तिम्रो 0 डिग्री कि 180 डिग्री हो। सो यसको भ्यालु प्लस माइनस 1 हुनु पऱ्यो है, किनभने कसको भ्यालु चाहिँ नि हाम्रो 0मा 0 नै हुन्छ, 180मा माइनस 1 हुन्छ, त्यही भएर त्यसरी हामीले लेख्नु पऱ्यो है। सरी, 0मा 1 हुन्छ, 180मा माइनस 1 हुन्छ, त्यही भएर हामीले लेख्नु पऱ्यो है त। ल, सो यो भयो है। अब हामी यता हेरौँ 22 नम्बरमा है। सो 0.12 चाहिँ प्याराबोलाको भित्र बाहिर कतापट्टि छ भनेर हामीले निकाल्न पऱ्यो है। सो हामीलाई प्याराबोलाहरू दिएको छ। पहिला कुरा के बुझ्नु पऱ्यो भने 1 2मा अगाडिको एक्स हो, पछाडिको वाइ हो, यो त सबैलाई थाहा नै छ। यो सबै भ्यालुलाई लगेर हामीले प्याराबोलामा राख्ने भने यदि यो प्याराबोलाको इक्वेसन भ्यालिड भयो, इक्वल आयो, y square equal to 4ax आयो भने त्यो प्याराबोलामै छ, प्याराबोलामै यसरी पोइन्टमा बसेको छ। यदि वाइ स्क्वायर सानो आयो भने त्यो इनसाइड प्याराबोला छ, यदि वाइ स्क्वायर ठुलो आयो भने आउटसाइड छ। एकचोटि यसलाई हेरौँ त, यसमा लगेर हामीले 1 2 राख्यौँ भने यो वाइ स्क्वायर सानो आउँछ, भनेपछि इनसाइड हुनुपर्ने, तर यहाँ आउटसाइड लेखेको छ, यो एन्सर मिलेन है। त्यसै गरी एमा पनि मिल्दैन, किनभने यो यतापट्टिको सानो आउँछ 8x र सरी यहाँ वाइ स्क्वायर त तिम्रो 4 हुन्छ होला, 1 त हुन्न, तर जे भए पनि मिल्दैन यहाँ, र यो पनि मिल्दैन है, अनि यो पनि मिल्दैन, यहाँ 4x हुने भयो, यो 4 हुने भयो, र इक्वल आइसकेपछि त यो त अन हुनुपर्ने, यहाँ इनसाइड लेखेको छ, यो पनि मिलेन, यो चाहिँ मिल्छ है, यहाँ यही नै भइहाल्यो र यहाँ अन पनि लेखेको छ, यो चाहिँ मिल्यो, भनेपछि यो हाम्रो एन्सर भयो है त। सो यो फर्मुला चाहिँ याद राख्नु पऱ्यो। प्याराबोलाको जनरल फर्म भनेको y square equal to 4ax हुन्छ र अन हुँदाखेरि इक्वल टु हुन्छ, इनसाइड हुँदाखेरि वाइ स्क्वायर सानो हुन्छ र आउटसाइड हुँदाखेरि ठुलो हुन्छ। यति कुरा चाहिँ बुझ्नु पऱ्यो है। अब यसलाई हेरौँ, centre of the circle this lie on भनेर भनेको छ। अब सर्कलको एउटा फर्मुला तिमीहरूले याद राख्नु पऱ्यो, x square plus y square plus 2gx plus 2fy plus c, जहाँनिर हाम्रो सेन्टरलाई एचके मानिन्छ र त्यो भनेको माइनस जी माइनस एफ हुन्छ। र रेडियस यदि निकाल्न भनेको छ भने यो फर्मुला लगाउने under root g square plus f square minus c, अहिले भनेको छैन। र अहिले अब हामीलाई सेन्टर कहाँनिर छ पत्ता लगाउन भनेको छ है। तिमीलाई थाहा होला क्वाड्रेन्टको बारेमा, यो फर्स्ट हो, यो सेकेन्ड हो, यो थर्ड हो, यो फोर्थ हो भनेर है। सो कहाँनिर छ हामीले थाहा पाउन सकिहालिन्छ है, यहाँ छ कि यहाँ छ, प्लट गर्नु त आइहाल्छ नि त तिमीहरूलाई। सो अहिले हेरौँ त कहाँनिर छ। अब यहाँ यदि जीको भ्यालु निकाल्यो भने 2g भने कति आउने भयो, 4 आउने भयो होइन। सो जी भनेको कति आयो, 2 आयो, भनेपछि माइनस जी माइनस एफ हो, सो माइनस 2 माइनस 0 आइहाल्यो। एफ त 0 छ यहाँ किनभने वाइको कम्पोनेन्टै छैन, सो 0 भइहाल्यो। सो यो कहाँनिर छ त भन्दाखेरि यो हाम्रो एक्स एक्सिस हो भने यहाँनिर कति पर्छ, राइट। र यो त कहाँ छ त एक्सिसको लाइनमै छ कि यो कहाँ छ, एक्स एक्सिसको लाइनमै छ, त्यही भएर यसको एन्सर एक्स एक्सिस भयो, क्वाड्रेन्ट भएन है, बिचमा हुनु पऱ्यो क्वाड्रेन्ट हुनुलाई। ल अब यहाँ हेरौँ, the slope of straight line this is भनेको छ। अब यसलाई निकाल्ने धेरै मेथड छ, सबैभन्दा सिम्पलेस्ट मेथड चाहिँ यसलाई तिमीहरूले y equal to mx plus c को फर्ममा लगिदेऊ, एम भनेको स्लोप हुन्छ है, यो जहिले पनि मिल्छ। सो यही नै तिमीहरूले गर है त, मैले पनि यसरी नै गरिदिएको छु। सो यहाँ दिएको इक्वेसन यो छ, वाइलाई छुट्यायो, वाइलाई छुट्याएपछि यस्तो आइहाल्यो र एक्सको अगाडि जुन छ त्यो यम हो, किनभने y equal to mx plus c हो क्या अरे, एक्सको अगाडि जे छ त्यो यम भइहाल्यो, स्लोप भइहाल्यो। सो स्लोप भनेको -3/4 भयो है। र अब यहाँनिर हेर, यहाँनिर के भनेको छ, length of major axis of ellipse this is भनेर सोधेको छ। इलिप्स भनेको तिमीहरूलाई थाहा होला, यस्तो हुन्छ अन्डा जस्तो, यसको सबैभन्दा लामो जुन छ यसलाई भन्छ मेजर एक्सिस, यसलाई भन्छ माइनर एक्सिस है। र एउटा इलिप्सको स्ट्यान्डर्ड फर्म यस्तो हुन्छ है। र यहाँनिर 2a र 2b हाम्रो दुईवटा एक्सिस हुन्छ र यो 2a र 2b मध्ये जुन ठुलो छ त्यही नै हाम्रो मेजर एक्सिस हो कि है। र यहाँनिर हामीलाई दिएको इक्वेसन छ, यसलाई हामीले यदि यो स्क्वायरवालामा कन्भर्ट गर्ने हो भने यो कस्तो आउँछ त, एक्स स्क्वायर बाई फोरको स्क्वायर आउनुभयो 6 भनेको, तलतिर यहाँ थ्रीको स्क्वायर आउनुभयो वाइ स्क्वायर बाई, यहाँमध्ये कुन ठुलो छ, अफकोर्स 4 छ भनेपछि हाम्रो 2 इन्टु 4, किनभने टूले मल्टिपल गर्नुपर्छ कि लेन्थ निकाल्नलाई है। 2a major axis अथवा 2 इन्टु 4 चाहिँ मेजर एक्सिस भइहाल्यो which is 8 unit, र 2 इन्टु 3 यानि कि 6 चाहिँ हाम्रो के भयो त माइनर एक्सिस भयो। ओके, सो यति हाम्रो म्याथको बारेमा भयो है। अब हामी केमिस्ट्री हेरौँ। ओके, अब केमिस्ट्री सिम्पल छ है, एकछिनमै सकिन्छ, कतिपय कुराहरू घोक्न पर्ने कुरा छ बुझाउने भन्दा पनि केमिस्ट्रीमा। सो हेरौँ है त एकचोटि त्यही पनि। अब यहाँनिर कतिवटा एटम चाहिँ 8 ग्राम अक्सिजनमा हुन्छ भनेर सोधेको छ, कतिवटा हुन्छ होला त? पहिला त तिमीहरूले मोल भन्ने बुझ्न पर्यो। 1 मोल भनेको 6.023 into 10को power 23 number of particle हुन्छ। पार्टिकल किन लेखेको त? 1 मोल एटम भन्यो भने पार्टिकलको ठाउँमा एटमले रिप्लेस गरिदियो। सो 1 मोल एटम भनेको 6.023 into 10को पावर 23 एटम भयो। 1 मोल मोलिक्युल भन्यो भने त्यतिवटा नै मोलिक्युल भयो। यसलाई एभोगाड्रो नम्बर भनेर भन्छ है, मैले स्पेलिङ बिर्सेँ, जेसुकै होस् है, जे होस् यसलाई एभोगाड्रो नम्बर भनेर भन्छ। What is Avogadro number भन्यो भने यही लेख्ने। ओके, कतिवटा हाम्रो एटम चाहिँ होला 8 ग्राममा भनेर सोधेको छ। जहिले पनि के बुझ्ने भने मोलर मास यानि कि यतिवटा नम्बर अफ पार्टिकल हुने कुनै पनि वस्तुको मास भनेको त्यसको एटोमिक मास नै हो कि अथवा मोलिकुलर मास हो। अब अक्सिजनको कति हो त एटोमिक मास? 16 होइन त, त्यसलाई ग्राममा लेख त त्यो नै के हो त अक्सिजनको मोलर मास हो। भन्नुको मतलब 16 ग्राम अक्सिजनमा यति मोल अथवा यतिवटा हाम्रो नम्बर अफ एटम हुन्छ कि। भनेपछि हामीलाई 8 ग्राममा सोधेको छ नि त, 8मा ठ्याक्क आधा हुने भयो बेसिकली होइन, 0.5 मोल हुने भयो 8मा। सो यो भनेको आधा भइहाल्यो। आधा यसको कति हुन्छ त भन्दाखेरि 6को आधा 3 हुन्छ, 3 जहाँ छ त्यही नै हाम्रो करेक्ट एन्सर भयो है। सो यसरी गर्नु पऱ्यो। मोलर मास 16 भयो, सो 1 मोलमा 16 ग्राम हुन्छ भने 8 ग्राममा 0.5 मोल हुन्छ र 0.5 मोलमा यसको ट्याक्कै आधा नम्बर अफ पार्टिकल हुन्छ है। ल अब 27मा जाऊँ हामी। 3 gram of carbon is completely burn in excess of oxygen, the weight of CO2 form is भनेको चाहिँ सिम्पल छ यो पनि है। सो हेर त 12 ग्राम अब कार्बन र अक्सिजन मिलेर कार्बन डाइअक्साइड बन्ने, यो सिम्पल रियाक्सन भइहाल्यो। 12 ग्राम कार्बनले 44 ग्राम अक्सिजन कार्बन डाइअक्साइड दिन्छ है। यसको मोलिकुलर वेट हेर त यो 12 हुन्छ, यो 16 दुना 32 हुन्छ, 44 आयो नि त। सो 12 ग्रामले 44 दिन्छ भने त्यहाँ कतिको निकाल्नु भनेको छ 3 ग्रामको, 3 ग्रामले कति दिने भयो त भन्दाखेरि 44 बाई 12 गरेर 1 ग्रामको आउँछ, 3 ग्रामको निकाल्न इन्टु 3 गरिदियो। सो यो गर्दा 11 आयो, 11 हाम्रो एन्सर भयो, सिम्पल। यसलाई हेरौँ। अब यसमा बुझ्न पर्ने केही छैन है। यो भिएसइपिआर थ्योरी जुन छ यो तिमीहरूले पढ्या होला, त्यसमा एक दुईवटा हाम्रो पोइन्टहरू छ अनि त्यसको बारेमा दिएको छ। जे होस् तिम्रो दुईवटा बोन्ड पेयर र 0वटा लोन पेयर छ भने त्यसको ज्योमेट्री जहिले पनि लिनियर हुन्छ र बोन्ड एङ्गल 180 डिग्री हुन्छ। BeF2मा त्यही नै हो, किनभने जुन बेरिलियम छ र यतापट्टि दुईवटा जुन एफ छ यो दुईवटा बिचमा जुन हाम्रो पेयर बनेको छ त्यो पेयर दुईवटा पेयर हो र त्यो दुइटै पेयर के हो त बोन्ड पेयर हो है। र त्यही भएर हाम्रो के हुने भयो त यसको ज्योमेट्री लिनियर हुने भयो, यही नै एन्सर भयो है। अब हेर त यहाँ ल्युइस बेसको इक्जाम्पल दिन भनेको छ। ल्युइस बेस भनेको कस्तो हो, इलेक्ट्रोन पेयर जसले डोनेट गर्न सक्छ त्यसलाई ल्युइस बेस भन्छ, जसले इलेक्ट्रोन पेयर एक्सेप्ट गर्न सक्छ त्यसलाई बेस भनेर भन्छ है। सो कमन इक्जाम्पलहरू हाम्रो ल्युइस बेसको के हो त भन्दाखेरि एमोनिया हो एउटा, यहाँ एमोनिया नै छ, यही नै हाम्रो करेक्ट एन्सर भयो। त्यसै गरी वाटर पनि हो, PH3 पनि हो। युजल्ली तिम्रो नाइट्रोजन भएको धेरै जसो कम्पाउन्डहरू हाम्रो ल्युइस बेस नै हुन्छ, नाइट्रोजन र अक्सिजन भएकोहरू है। र फोस्फोरस पनि नाइट्रोजन जस्तो भइहाल्यो, यो भएको पनि तिम्रो PH3 भयो है। त्यसपछि यो RNH2 भयो, यो CO भयो कार्बन मोनोअक्साइड, त्यसपछि H2 भयो, सबै के हो त ल्युइस बेसहरू हो है। अब the crystal structure of sodium chloride भन्छ, यो पनि बुझ्ने पर्ने कुरा खासै केही पनि छैन, सेपको बारेमा यो तिमीहरूले सम्झिन पर्ने हुन्छ। यसको के हुन्छ त एफसिसी हुन्छ, फेस सेन्ट्रिक क्युबिक हुन्छ है। सोडियम क्लोराइडको जुन हाम्रो क्रिस्टलको स्ट्रक्चर छ त्यो फेस सेन्ट्रिक हुन्छ, भन्नुको मतलब जुन हाम्रो क्युब छ त्यसको फेसको बिचमा चाहिँ नि हाम्रो के हुने भयो त भन्दाखेरि एटम हुने भयो। अर्को के छ, no electron pairing takes place in orbital in sub energy shell until each orbital is occupied by own electron with parallel spin भनेको छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि Hund's rule of maximum multiplication हो है। यसको मिनिङ चाहिँ तिम्रो अर्बाइटलमा दुईवटा इलेक्ट्रोन बन्छ भने जति पनि अर्बाइटलहरू छ पहिला त्यहाँ एउटा एउटा भरिन पर्यो, अनि बल्ल एउटा एउटा भरेपछि बल्ल हामी पेयरिङ गर्न सुरु गर्ने भन्नु खोजेको। जस्तै चारवटा हाम्रो इलेक्ट्रोन छ भने पहिला तिनवटा एक एक गरेर भर्ने, बल्ल यहाँ गएर पेयर गर्ने, चारवटालाई पहिले यसरी भर्ने र एउटालाई खाली राख्ने चाहिँ होइन है, यही भन्नु खोजेको। ल अब 32 मा जाऊँ हामी। The unit of universal gas constant भनेको छ, अर्को युनिट चाहिँ के होला त भनेर सोधेको छ है। यसको युनिट जहिले पनि के हुन्छ त भन्दाखेरि pressure per mole per temperature हुन्छ, जहाँनिर त्यो छ त्यही नै युनिट हो। यहाँनिर दुइटै हामीलाई मिल्ने मिल्ने दिएको छ दिनलाई चाहिँ, तर हाम्रो मेन चाहिँ यही हो, किनभने this is SI unit, त्यही भएर यसलाई नै हामीले के गरौँ त चुज गरौँ। अल पनि हुँदैन है फेरि, किनभने यो हाम्रो मिल्दैन है, यो हाम्रो मिल्दैन, यहाँ पर सेकेन्ड दिएको छ मिलेन। प्रेसर त ठिक छ, प्रेसरकै युनिट हो यो पनि है, र यहाँ मोल पनि ठिक छ, तर यो चाहिँ हाम्रो मिलेन, त्यही भएर यो भएन, यही नै हाम्रो करेक्ट एन्सर भयो है त। जुन अब बढी मिल्छ त्यहीलाई नै हामीले चुज गर्नु पऱ्यो कि है। ल अब which of the following is aqua fortis भन्छ। अक्वा फोर्टिस भनेको HNO3 nitric acid हो, यसको पुरानो नाम हो है, यो याद गर। The unit of rate constant for third order reaction, third order reaction जुन छ यानि कि जुन हाम्रो इक्वेसन छ त्यहाँनिर तिनीहरूको पावरमा टोटल 3 छ पावर भने सबै जोडेर है, टोटल 3 पावर छ भने त्यो थर्ड अर्डर रियाक्सन हो। त्यसको चाहिँ नि युनिट कति हुन्छ त रेट कन्सट्यान्टको भनेर सोधेको छ। एउटा फर्मुला छ है, यदि यन चाहिँ हाम्रो अर्डर हो भने युनिट चाहिँ के हुन्छ भने mole 1 minus n L n minus 1 र यस माइनस 1 हुन्छ। ओके, यसरी बुझ्नु पऱ्यो। सो यहाँनिर अब थर्ड हो भनेपछि हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि यहाँनिर -2 आइहाल्यो, 1 माइनस एन गर्दाखेरि यहाँनिर हाम्रो 2 आइहाल्यो र यहाँनिर पर सेकेन्ड भइहाल्यो। पर सेकेन्ड चाहिँ जुनमा पनि हुन्छ है। ल अब हामी यसलाई हेरौँ इन्थ्याल्पी चेन्ज है। इन्थ्याल्पी चेन्जको कुन चाहिँ हाम्रो इक्वेसन हो भनेर सोधेको छ। इक्वेसन यही नै हो, एकदम सिम्पल छ। इन्थ्याल्पी चेन्ज भनेको टोटल हाम्रो हिट कति छ त त्यो सर्टेन सिस्टममा त्यो हो है। र त्यो भनेको तिम्रो त्यो जुन हाम्रो सिस्टम छ त्यसको इन्टरनल इनर्जी र त्यहाँको वर्क डन दुइटालाई जोडेपछि अनि टोटल चाहिँ हाम्रो इन्थ्याल्पी हो कि, त्यही भएर यो प्लस जहाँनिर चाहिँ त्यही नै हाम्रो एन्सर है। अब हेर है, blood red coloration of ferric sulphocyanide obtained by addition of ferric in sodium extract confirms the presence of भन्छ। एउटा टेस्ट छ लजाइन टेस्ट भन्ने, जसले चाहिँ कुनै पनि हाम्रो अर्ग्यानिक कम्पाउन्डमा नाइट्रोजन हेलोजन छ कि, नाइट्रोजन छ कि सल्फर छ कि, नाइट्रोजन हेलोजन सल्फर दुइटै छ कि है, त्यो कुरा हामीलाई पत्ता लगाउन मद्दत गर्छ। त्यो टेस्टको अब डिफ्रेन्ट प्रोसिड्युर छ, त्यति डिटेलमा त जानु परेन, तर तिमीहरूको ब्लड रेड कलरेसन देखियो भने चाहिँ यसको मिनिङ चाहिँ नाइट्रोजन र सल्फर दुइटै देखियो भन्ने बुझिन्छ, यो एउटा कम्पाउन्ड बन्यो भन्ने बुझिन्छ, जसको मिनिङ चाहिँ तिम्रो नाइट्रोजन र सल्फर दुइटै देखियो भन्ने हामीले बुझिन्छ है। अरू पनि यसको केसहरू छ, जस्तै हेलोजनमा छुट्टै छुट्टै कलर देखिन्छ होइन, तिम्रो नाइट्रोजन मात्रै छ भने प्रुसियन ब्लू देखिन्छ क्यारे है। सो यसरी यसको डिफ्रेन्ट ऊहरू छ। जस ब्लड रेड भन्दा बित्तिकै नाइट्रोजन र सल्फर दुइटै भन्नु पऱ्यो। अब यहाँ दिएको कम्पाउन्डमध्ये कसको हाइएस्ट बोइलिङ पोइन्ट छ भनेको छ, जहिले पनि हामीले अल्कोहललाई हेर्ने, अल्कोहलको स्ट्रङ बोन्ड भएको कारणले गर्दाखेरि जहिले पनि के हुन्छ त भन्दाखेरि हाइएस्ट बोइलिङ पोइन्ट हुन्छ। त्यही भएर यहाँनिर यो अल्कोहल हाम्रो यो के हो, इथानोल हो क्यारे, यो नै हाम्रो करेक्ट एन्सर भयो है। अब हामीहरू जाउँ 38मा, the compound that undergoes कानिजारो रियाक्सन is भनेको छ। जहिले पनि के बुझ्नु पऱ्यो भने कानिजारो रियाक्सन दिँदा बित्तिकै जसको अल्फा हाइड्रोजन छैन नि त्यसले मात्रै कानिजारो रियाक्सन देखाउँछ है। जसको अल्फा हाइड्रोजन छ त्यसले चाहिँ के देखाउने भयो त भन्दाखेरि अल्डोल रियाक्सनहरू देखाउँछ। कानिजारो रियाक्सन जसको अल्फा हाइड्रोजन छैन त्यसले मात्र देखाउँछ। भन्नुको मतलब बेसिकली HCH भइहाल्यो है। ल यसलाई हेरौँ है त। Na2O के हो भनेर सोधेको छ है। अक्साइडको डिफ्रेन्ट टाइपहरू हुन्छ। अब एउटा सम्झिने सिम्पल ट्रिक चाहिँ के हो भने एक्सेप्सनहरू टन्नै छ होइन, त्यो तिमीहरूले याद गर्नुपर्ने हुन्छ। तर एउटा सिम्पल ट्रिक चाहिँ के हो भने युजल्ली चाहिँ तिम्रो बेसिक अक्साइडहरू चाहिँ तिम्रो कस्तो हुन्छ त भन्दाखेरि ऊ हुन्छ के भन्छ मेटालिक हुन्छ भने एसिडिक अक्साइडहरू चाहिँ युजल्ली नन मेटालिक हुन्छ है। त्यही भएर यसको एन्सर के हो त भन्दाखेरि बेसिक अक्साइड हो है त, किनभने यो मेटल हो। ओके, यसलाई यदि तिमीहरूले गर्यो भने, यसलाई यदि तिमीहरूले पानीमा हाल्यो भने चाहिँ यसले के दिन्छ त भन्दाखेरि NaOH दिन्छ कि। NaOH त फेरि बेस हो हैन। सो यो बेसिक अक्साइड हो, युजल्ली चाहिँ त्यस्तो हुन्छ, तर यसको डिफ्रेन्ट एक्सेप्सनहरू छ है। ल Al4C3 यानि कि एलुमिनियम कार्बाइडलाई पानीसँग मिसायो भने के दिन्छ भनेर सोधेको छ है। एउटा एकदम क्लासिक रियाक्सन हो है, क्लास 11 मा थियो। यो चाहिँ मिथेनको प्रिपेरेसनमा युज हुन्छ। भन्नुको मतलब चाहिँ Al4C3लाई यदि H2सँग मिसायो भने त्यसले हामीलाई के दिन्छ, मिथेन दिन्छ। ओके, सो मिथेन र अनि हाम्रो एलुमिनियम हाइड्रोक्साइड आउँछ क्या अरे, AlOH3 यही आउँछ जस्तो लाग्छ है मलाई, तर यो चाहिँ तिमीहरूले क्रस चेक गर। जस यसको मेन प्रोडक्ट चाहिँ तिम्रो मिथेन आउँछ है त। यही नै हाम्रो भयो। र यहाँनिर टेर्लिन भनेको के हो भनेर सोधेको छ। टेर्लिन चाहिँ तिम्रो कन्डेन्सेसन पोलिमर हो है, किनभने टेर्लिन भनेको युजल्ली कपडाहरूमा युज हुन्छ र यो एउटा पोलिस्टर हो, र यसलाई चाहिँ तिम्रो एसिड र अल्कोहलको कन्डेन्सेसन रियाक्सनले बनेको हुन्छ कि, त्यही भएर यो के हो त कन्डेन्सेसन पोलिमर हो। पेनिसिलिन के हो भनेको छ, पेनिसिलिन एन्टिबायोटिक ड्रग हो, यो एकदमै वेल नन एन्टिबायोटिक ड्रग हो है। पेनिसिलिन भनेको वान अफ the oldest हो है त। सो यसले ब्याक्टेरियालाई किल गर्न चाहिँ मद्दत गर्ने हो। सो अभियसली एन्टिबायोटिक भइहाल्यो। Which of the following is meta directing भनेको छ है। मेटा डिरेक्टिङ भनेको चाहिँ इलेक्ट्रोन लिने ग्रुपलाई मेटा डिरेक्टिङ भन्छ भने इलेक्ट्रोन दिनेलाई चाहिँ हाम्रो पारा डिरेक्टिङ, अर्थो डिरेक्टिङ के के भन्छ। जस यहाँनिर चाहिँ कुन चाहिँ हो मेटा डिरेक्टिङ भनेर सोधेको छ है त। सो एन्सर चाहिँ हाम्रो सी भइहाल्यो है त। मेटा डिरेक्टिङ भनेको यो कार्बोक्सिल ग्रुप चाहिँ हाम्रो इलेक्ट्रोन विथड्रइङ ग्रुप है, इलेक्ट्रोन यसले लिन्छ भने NH2 OH जस्तो यिनीहरूले चाहिँ इलेक्ट्रोन युजली दिन्छ है। अब यहाँनिर अर्को के छ त भन्दाखेरि ammonia is manufacture by use of भनेको चाहिँ एमोनिया बनाउने प्रोसेस ह्याबर्स प्रोसेस हो, यो सबैलाई थाहा छ है, बच्चा बच्चालाई थाहा छ यो। त्यसै गरी which of the following has highest ionization energy भनेको चाहिँ यसमध्ये हिलियम हो है, किनभने आयोनाइजेसन इनर्जी भनेको जति तल गयो त्यति डिक्रिज हुँदै जाने हो, किनभने इलेक्ट्रोन निकाल्न त्यति सहिलो हुन्छ कि, त्यही भएर हिलियम टपमा छ नि त यो दिएको मध्ये, त्यही भएर त्यसबाट इलेक्ट्रोन निकाल्न एकदम गाह्रो हुन्छ, न्युक्लियससँग मजाले बोन्ड भएको हुन्छ कि, त्यही भएर त्यसको आयोनाइजेसन इनर्जी एकदम हाई हुन्छ। अब 46मा जाऊँ। Bell metal is an alloy of भनेको छ। बेल यानि कि त्यो घन्टी बनाउन जुन मेटलहरू युज हुन्छ त्यो तिम्रो कपर र टिनले बनेको हुन्छ है। एसएन भनेको टिन भइहाल्यो, सो कपर र टिनले बनेको हुन्छ, एउटा ब्रोन्जको एउटा टाइप हो यो है। नोबल ग्यासको कुरा गरौँ। नोबल ग्यासहरू कस्तो हुन्छ भनेर सोधेको छ हामीलाई। अर्डरलेस, टेस्टलेस र कलरलेस भनेको छ। के हो त भन्दाखेरि सबै हुन्छ अभियसली, किनभने अफकोर्स कलर पनि हुँदैन तिनीहरूको, देखिन्न, अर्डर पनि हुँदैन, त्यस्तो गन्ध हुँदैन तिनीहरूको, र टेस्ट पनि हामीले केही पनि पाइँदैन। सो अल this property हुने भयो। Naturally occurring substance containing the metal in free state or combined form भनेको छ। अब नेचुरल्ली हामीले यस्तो वस्तु पायौँ जहाँनिर चाहिँ नि एउटा मेटल हाम्रो फ्रिली अथवा कम्बाइन भएर बसेको छ भने त्यसबाट हामीले के निकाल्ने हो त, मेटल निकाल्ने हो नि त, त्यसलाई के भनिन्छ, ओर भनेर भनिन्छ कि है। र त्यसबाट हामीले मेटललाई एक्सट्र्याक्ट गरिन्छ। Which of the following is uses scavenger in metallurgy भनेको छ। स्क्याभेन्जर नर्मल्ली तिमीहरूले स्क्याभेन्जर भन्ने वर्ड सुन्यौ भने त्यसको मिनिङ के हो भने जसले कुहेको जनावरहरू खान्छ होइन, सडेको कुराहरू खान्छ, त्यसलाई स्क्याभेन्जर भन्छ। जस्तै इगलहरू, भल्चरहरूलाई भन्छ। भने यहाँनिर मेटालर्गीमा चाहिँ जसले इम्प्युरिटीहरूलाई खान्छ नि त्यसलाई स्क्याभेन्जर भन्छ, त्यो क्याल्सियम हो है। र modern atomic mass scale is based on भनेको छ, यो चाहिँ तिम्रो कार्बन 12 आइसोटोप हो है। सबै त्यसैको रिलेटिभमा हामीले एटोमिक मासलाई मेजर गर्ने हो कि। ल, सो यो भयो केमिस्ट्री है त, 25 नम्बरको। सो अब हामी जाऊँ फिजिक्समा है। ल, सो अब सुरुमा त यो डाइमेन्सनको क्वेसनहरू हेरौँ है। 51 नम्बरमा यही नै छ। सो यहाँनिर के भनेको छ भने यदि फोर्स, टाइम र लेन्थलाई हामीले फन्डामेन्टल युनिट मान्यौँ भने मासको डाइमेन्सनल फर्मुला के होला भनेर सोधेको छ कि। अब हामीले मासलाई चाहिँ फन्डामेन्टल होइन कि, मासलाई फन्डामेन्टल मानेर एम लेखिन्थ्यो नि, अहिले होइन, अहिले फोर्सलाई मानौँ। फोर्सलाई मान्यो भने चाहिँ के हुन्छ त डाइमेन्सनल फर्मुला सोधेको छ। यो सिम्पल छ है, फोर्स भनेको मास इन्टु एक्सेलरेसन हो। ओके, सो एक्सेलरेसन भनेको के हो? मिटर पर सेकेन्ड स्क्वायर, यानि कि meter is length, second is time. So यस्तो हुने भयो। र मासलाई हामीले एज it is राखौँ, ओके, र फोर्सलाई हामीले यसरी लेखौँ अब, किनभने यसलाई पनि फन्डामेन्टल मान भनेको छ। यति गरिसकेपछि मास के आउने भयो त भन्दाखेरि F L minus one T two आउने भयो। कहाँनिर छ त्यही हो एन्सर है, यो एन्सर भयो। ल, अब हाम्रो 52मा जाऊँ है त। 52मा के भनेको छ, if two non zero vector A and B भन्न खोज्यो है यो। ल, यहाँ बिग्रेछ, यसरी माथि हो है, यो टोपी चाहिँ माथि लगाऊ है। सो अब यहाँनिर के भनेको छ भने ए प्लस बी र ए माइनस बी चाहिँ बराबर छ भने तिनीहरू बिचको एङ्गल कति होला भनेर सोधेको छ कि। एङ्गलमा हामी गयौँ, एङ्गलमा हामी जाँदा बित्तिकै अब हामी के गरौँ त भन्दाखेरि यिनीहरूलाई स्क्वायर गरौँ, किनभने मल्टिप्लाई गरेपछि बल्ल त्यहाँबाट एङ्गललाई हामीले एक्सट्र्याक्ट गर्न मिल्छ कि है। So A plus B vector हो नि त यो त है, यसको हामी स्क्वायर गरिदिउँ। सो हामी यसको डट प्रोडक्ट निकालौँ। डट प्रोडक्ट निकाल्दाखेरि यहाँनिर A square plus B square plus two AB cos theta आउँछ है। यो तिमीहरूलाई थाहा होला, यो सिम्पल फर्मुला है, यो फर्मुला तिमीहरूले याद राख्नु पऱ्यो। ओके, र माइनस गर्दाखेरि यहाँ माइनस आउँछ। यो नर्मल ए प्लस बीको होल स्क्वायर जस्तै नै हो, तर जहाँनिर तिम्रो एबी लेख्छौ त्यहाँनिर तिमीले कस थिटा लेख्नुपर्छ। सो यो हाम्रो निक्लियो, यो ए स्क्वायर र बी स्क्वायर काटिहाल्यो, यो दुइटा जोड्दाखेरि फोर एबी कस थिटा आउने भयो। ओके, र यहाँनिर four AB cos theta equal to zero भयो। अब फोर एबी उता फाल्दै भइहाल्यो, cos theta equal to zero आयो। कस थिटा कति बेला जिरो हुन्छ त? 90 भएको बेलामा। So 90 is correct answer है त। अब 53मा चाहिँ in projectile motion the velocity is भनेको छ है। अब एक्सेलरेसनसँग पर्पेन्डिकुलर हुन्छ कि हुन्न त्यही सोधे हो मेन। हेर मै जस्तै भेलोसिटी त चेन्ज भइरहेको छ नि त डिरेक्सन त होइन, जस्तै प्रोजेक्टाइल यस्तरी जान्छ, एक्सेलरेसन कहिल्यै चेन्ज हुन्न, किनभने एक्सेलरेसन भनेको जी हुन्छ यो केसमा, which is always downward, downward हुन्छ जहिले पनि, यहाँ पनि डाउनवर्डै हुन्छ, यहाँ पनि डाउनवर्ड हुन्छ, यहाँ पनि। तर भेलोसिटी चेन्ज भइरहेको छ, यहाँ यता गइरहेको छ वस्तु भेलोसिटी यस्तो छ, यहाँ यता गइरहेको छ वस्तु भेलोसिटी यस्तो छ, यहाँ यता गइरहेको छ वस्तु भेलोसिटी यस्तो छ। तर एउटा केसमा जब यो टपमा पुग्छ नि त्यति बेला चाहिँ 90 डिग्री हुन्छ कि, त्यही भएर एउटा इन्स्ट्यान्ट एउटा सानो समयको लागि मात्र के हुन्छ त पर्पेन्डिकुलर हुन्छ एक्सेलरेसनसँग, भेलोसिटी अदरवाइज हुँदैन है। ल, अब यहाँ हेर त, if normal reaction is triple the force of limiting friction become भनेको छ है। सो फ्रिक्सन, लिमिटिङ फ्रिक्सन या फ्रिक्सन भनेको म्यु इन्टु एन हुन्छ, जहाँ एन भनेको तिम्रो नर्मल रियाक्सन हो। ओके, र अफकोर्स यसलाई यदि 3 टाइम बढायो भने यो फोर्स पनि 3 टाइम नै बढ्ने भयो, because they are directly proportional with each other. So यहाँनिर 3 टाइम्स हाम्रो एन्सर भयो है त। ल, no work is done by an on a force on an object if भनेको छ है। एउटा अब्जेक्ट छ त्यहाँनिर अब हामीले फोर्स लगायौँ र त्यो फोर्सले चाहिँ त्यो अब्जेक्टलाई डिस्प्लेस गर्यो भने त्यसको मिनिङ चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि त्यो अब्जेक्टले काम गर्यो भन्ने हामीले बुझिन्छ कि है। कति बेला चाहिँ अब फोर्स लगाउँदा पनि अब्जेक्टले काम गर्दैन त नि, त्यो हामीलाई सोधेको छ है। बेसिकली पहिला त एउटा फर्मुला हामीले जान्नु पऱ्यो। वर्क डन भनेको F into D, force into displacement cos theta हुन्छ है, यसरी बुझ्नु पऱ्यो। अब जति बेला तिम्रो के हुन्छ त भन्दाखेरि यहाँनिर कसको भ्यालु 0 हुन्छ त्यति बेला हाम्रो वर्क डन हुँदैन, र कसको भ्यालु कति बेला 0 हुन्छ जब 90 डिग्री हुन्छ कस। भनेपछि जति बेला तिम्रो चाहिँ नि यो डिस्प्लेसमेन्ट अथवा तिम्रो डिस्प्लेसमेन्ट भने पनि तिम्रो भेलोसिटी भने पनि एउटै कुरा हो, because velocity is basically displacement by time, र डिस्प्लेसमेन्टको जे डिरेक्सन हुन्छ भेलोसिटीको पनि त्यही नै डिरेक्सन हुन्छ है। सो जति बेला डिस्प्लेसमेन्ट या भेलोसिटी तिम्रो 90 डिग्री पर्पेन्डिकुलर हुन्छ फोर्ससँग त्यति बेला तिम्रो काम हुँदैन। भनेपछि कहाँनिर छ यो? यहाँनिर छ। Okay, the force is always perpendicular to instantaneous velocity। यस्तो यस्तो छ भने चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि हाम्रो वर्क डन हुने भएन है त। ल, अब 56मा जाऊँ हामी। A mass M is attach with two identical spring। यसरी यो दुईवटा स्प्रिङसँग अट्याच भएको छ यो मास होइन, र यसको फ्रिक्वेन्सी एफ छ अरे भने यदि एउटा स्प्रिङलाई हटायौँ भने नयाँ फ्रिक्वेन्सी कति हुन्छ निकाल्न भनेको छ। अब यहाँ हेर है, स्प्रिङ जुन छ एसएचएममा त्यसको एउटा फर्मुला छ कि यदि के भनेको स्प्रिङ कन्सटेन्ट हो भने फ्रिक्वेन्सी भनेको 1/2 pi upon K by M हुन्छ कि। यदि हामीले यिनीहरू दुइटाको जुन के छ यो केलाई हामीले कम्बाइन गरेर एउटा के लेख्यौँ अथवा दुइटालाई कम्बाइन गरेर टु के लेखे पनि अब नेक्स्ट टाइम जब एउटालाई घटाइन्छ एउटा के त घट्छ नि त होइन र, यो के त जति भयो भने आधा हुने भयो। आधा हुँदा बित्तिकै जुन नयाँ भन्छ नि है त्यो भनेको कति हुने भयो त भन्दाखेरि पुरानो के बाई टू हुने भयो। ओके, र यो टूलाई यदि तिमीहरूले बाहिर निकाल्छौ भने यो टू त रुटभित्र हुन्छ जहिले पनि। सो यहाँ 1/√2 आउने भयो र यहाँ 1/2 pi K by M भनेको त पुरानै एफ भयो भनेपछि पुरानो एफ अपन रुट टू हुने भयो क्या यसको एन्सर। किनभने यदि पुरानो के हो भने नयाँ हटाउँदा बित्तिकै माइनस बाई टू हुने भयो, आधा हुने भयो होइन, अथवा पुरानोलाई टू के मान्यो भने नयाँ घटाउँदाखेरि यहाँ के मात्र हुने भयो, जसले गर्दा यहाँनिर रुट टू चाहिँ हाम्रो तलतिर आउने भयो र यही नै हाम्रो के भयो त नयाँ फ्रिक्वेन्सी भयो है। ल, अब 57मा हेरौँ हामी। A hole near the bottom of tank भनेको छ, एउटा ट्याङ्कको तलतिर प्वाल बनाइयो अरे। अब यहाँबाट जुन पानी निक्लिरहेको छ अथवा लिक्विड निक्लिरहेको छ त्यो लिक्विड केमा डिपेन्ड गर्छ भनेर सोधेको छ। फर्स्ट कुरा त हाइटमा डिपेन्ड गर्छ। जति बढी हाइटमा तिम्रो लिक्विड छ नि त्यति नै प्रेसरले पानी तलतिर आउँछ। So volume of liquid emerging हाइटमा depend गर्छ पहिलो कुरा। अर्को कुरा ग्राभिटीमा पनि डिपेन्ड गर्छ। ग्राभिटेसनल एक्सेलरेसन भने पनि ग्राभिटी भने पनि एक्सेलरेसन ड्यु टु ग्राभिटी भने पनि they are all same है यो केसमा चाहिँ। सो कति बढी पानी निक्लिन्छ, जति ग्राभिटीले बढी तान्यो त्यति निक्लिन्छ, यो पनि ठिक छ। र एरिया अफ होल, वाल जति ठुलो भयो त्यति निक्लिन्छ, तिनटैमा डिपेन्ड गर्छ। डिपेन्ड नगर्ने भनेको डेन्सिटीमा है, भिस्कोसिटीमा पनि डिपेन्ड गर्छ काहीँ काहीँ है, कतिको चाहिँ नि स्लोली बग्छ भन्ने कुरामा, तर डेन्सिटीमा डिपेन्ड गर्दैन कि है। र एउटा ल पनि छ यहाँ, टोरिसेली ल, यो कमन सेन्सले पनि यो कुरालाई दिइहाल्यो, तर यो लले पनि दिन्छ। यहाँनिर हेऱ्यो भने सबै कुरामा डिपेन्ड गरिरहेको छ एक्सेप्ट डेन्सिटी है। सो डेन्सिटी हाम्रो एन्सर भयो। ल, अब अर्को हेरौँ है, सिम्पल नै छ है त क्वेसनहरू। ल, a gas undergoes a process such that V by T equal to constant, then the process is भनेको छ है। अब V by T equal to constant कति बेला हुन्छ पहिला कुरा त्यो बुझ्नु पर्यो है। यहाँनिर मैले लेखेको छु, हेर त 58को एन्सर यहाँनिर छ। So V by T constant भन्नुको मतलब V is directly proportional to T भन्न खोजेको हो। र यो कति बेला हुन्छ, हामीलाई PV equal to nRT अथवा एललाई हटाए पनि आरटी हुन्छ भन्ने थाहा छ है। र यो भी चाहिँ टीसँग डाइरेक्टली प्रोपोर्सनल हुनलाई त यो सबै कन्सट्यान्ट हुनु पऱ्यो नि त, इभन पी पनि कन्सट्यान्ट हुनु पऱ्यो, प्रेसर पनि कन्सट्यान्ट हुनु पऱ्यो नि त। यो दुइटा त यत्तिकै नै कन्सट्यान्ट हुन्छ, प्रेसर पनि कन्सट्यान्ट हुनुपर्ने रहेछ। भनेपछि यो वाला प्रोसेस कस्तो रहेछ त, प्रेसर कन्सट्यान्ट हुने प्रोसेस रहेछ। प्रेसर कन्सट्यान्ट हुने प्रोसेसलाई हामीले के भनिन्छ त भन्दाखेरि हामीले आइसोबारिक भनेर भनिन्छ है। टेम्परेचर कन्सट्यान्ट हुनेलाई आइसोथर्मल भनेर भनिन्छ। एडियाबेटिक भनेको हिट एक्सचेन्ज नहुनेलाई भनिन्छ। भोल्युम कन्सट्यान्ट हुनेलाई आइसोकोरिक भनिन्छ। यो सबै याद राख है, यो डेफिनेसनको कुरा हो, गाह्रो छैन। अर्को हेरौँ, बोल्ट्जम्यान कन्सट्यान्ट अथवा के हामीले जसलाई भनिन्छ त्यसको भ्यालु हामीलाई दिएको छ र काइनेटिक इनर्जी हामीलाई निकाल्न भनेको छ यति टेम्परेचरमा। सो एउटा हाइड्रोजन छ, त्यो हाइड्रोजन ग्यासको मोलिक्युल 257, सरी 527 डिग्री सेल्सियसमा छ र बोल्ट्जम्यान कन्सट्यान्ट यति छ भने त्यो सर्टेन मोलिक्युलको काइनेटिक इनर्जी निकाल्न भनेको छ हामीलाई। यसको लागि एउटा फर्मुला छ कि के हो भने काइनेटिक इनर्जी खासमा तिम्रो टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ है, केल्भिनमा लिएको टेम्परेचरसँग। र यदि यो प्रोपोर्सनालिटी हटाउने भने यहाँनिर 3/2 इन्टु बोल्ट्जम्यान कन्सट्यान्ट आउँछ है। सो यो फर्मुला लगाउनु त आइहाल्छ है त। So 3/2 into Boltzmann constant यो दिएकै छ र यहाँनिर अब टेम्परेचर तिम्रो डिग्री सेल्सियसमा दिएको छ। जहिले पनि सेल्सियसलाई केल्भिनमा लानु पऱ्यो भने त्यो सेल्सियसलाई 273सँग जोडिदियो, त्यो भ्यालु केमा आउँछ, केल्भिनमा आउँछ। सो हामीले गऱ्यौँ, यो गर्दाखेरि कति आउँछ त भन्दाखेरि कति 800 जति आउला। यो सबै गर्दाखेरि यति हाम्रो एन्सर आयो है। सो यो जहाँनिर छ त्यही हाम्रो करेक्ट एन्सर आयो। ल, अब यहाँ हेर, the difference in temperature between bottom and top of waterfall 80 meter is भनेको छ है।
वाटरफल छ 80 मिटरको छ अरे। पानी यहाँबाट तलतिर बग्दै आएको छ। पानी बग्दाखेरि अफकोर्स काइनेटिक इनर्जीले तल खसेको छ, माथि पोटेन्सियल इनर्जी स्टोर भएको थियो। अब त्यो कति थोरै, कति नभए पनि थोरै इनर्जी त तिम्रो हिटमा कन्भर्ट भयो होला नि त। सो त्यो कति हिट चाहिँ प्रोड्युस भयो होला, त्यसले कति टेम्परेचर चाहिँ ऊ भयो होला, गेन गर्यो होला, त्यति निकाल्ने हो क्या हामीले है। सो हामीलाई थाहा छ नि त कि एमजिएच भनेको हाम्रो के हो त भन्दाखेरि यहाँ स्टोर भएको पोटेन्सियल इनर्जी हो, त्यही हाम्रो काइनेटिकमा चेन्ज हुने हो। सो एमजिएच लेखिदिउँ, ओके। अनि अर्को कुरा जुन हाम्रो हिट छ है, हिट भनेको जहिले पनि कति हुन्छ त भन्दाखेरि mass into specific heat capacity into difference of temperature हुन्छ है, डिटी अथवा डेल्टा टी जे लेखे पनि भयो, यो हुने हो नि त। सो यो दुइटा बराबर हुनु पऱ्यो कि, किनभने जति हाम्रो पोटेन्सियल इनर्जी लस भएको छ त्यति नै तिम्रो हिट प्रड्युस भयो भनेर हामीले एज्युम गर्नु पऱ्यो है। र यो दुइटालाई अब तिमीहरूले इक्वेट गर्दाखेरि डेल्टा टी यति आउने भयो है। यहाँ यो भनेको स्पेसिफिक हिट क्यापासिटी हो जुन अलमोस्ट 4200 हुन्छ, 4200को हाराहारीमा हुन्छ है। कसको लागि त भन्दाखेरि हाम्रो वाटरको लागि है त, अथवा यसको एक्ज्याक्ट भ्यालु यति हुन्छ, तर तिमीहरूले यति याद नगरे 4200 मात्र याद गर्दा पनि केही हुँदैन। सबै फर्मुला हालिदियो, 9.8 जी भइहाल्यो, 80 मिटर दिएको छ, सबै हाल्दाखेरि यो 0.19को हाराहारीमा आउँछ है। सो 0.19 अब हाम्रो के भयो त भन्दाखेरि यहाँ छ है। ल, र 0.12 पनि हुन आउँछ कहिलेकाहीँ एन्सर है। अब यदि हाम्रो सबै इनर्जी त हिटमा कन्भर्ट हुँदैन नि त, यहाँ त त्यस्तो केही पनि दिएको छैन, तर अब हामीलाई दियो कि यति पर्सेन्ट मात्र हिटमा कन्भर्ट हुन्छ भनेर दियो भने यसको चाहिँ नि अब जति कन्भर्ट हुन्छ त्यति चाहिँ हामीले पहिला निकाल्ने अनि गर्ने है त। सो यहाँनिर अब 64% भनेको भए चाहिँ 0.12 चाहिँ हाम्रो एन्सर हुन्छ, तर अहिलेको लागि अहिलेको केसमा चाहिँ 0.19 नै हाम्रो एन्सर भयो है। अब 61मा जाऊँ हामी। The increase in length of body 50 meter भनेको चाहिँ एउटा बडी छ 50 मिटरको छ है। र के भयो त भन्दाखेरि बडीलाई चाहिँ हामीले हिट गऱ्यौँ रे के, हिट गर्दाखेरि एउटा सर्टेन टेम्परेचर पछि चाहिँ त्यो कति भयो त बडी अब एक्सपान्ड भयो अरे, किनभने तताएपछि एक्सपान्ड हुन्छ बडी। अब यति 0 डिग्रीबाट तताउँदाखेरि चाहिँ 2.3 मिलिमिटर एक्सपान्ड भयो भने त्यसको लिनियर एक्सपान्सन कति होला त्यो निकाल्न भनेको छ। अब यसमा पनि सिम्पल हाम्रो फर्मुला युज गर्ने हो है। हामीलाई के थाहा हुनु पऱ्यो त भन्दाखेरि चेन्ज इन लेन्थ अथवा जति एक्सपान्ड भयो त्यो भनेको original length into change in temperature into कति हुनु पऱ्यो त भन्दाखेरि यो हुनु पऱ्यो है। यहाँ चेन्ज इन टेम्परेचर हाम्रो 100 भयो, ओके, लेन्थ हाम्रो 50 भइहाल्यो र डेल्टा एल चाहिँ हाम्रो यो एमएममा दिएको छ 2.3, यसलाई मिटरमा लग्यौँ, ओके। सो यहाँ यति हाम्रो एन्सर आयो। यो चाहिँ हाम्रो के भयो त अल्फा भयो अथवा कोफिसियन्ट भयो हामीलाई चाहिएको है। अब यहाँ जाउँ, हाइड्रोजन एटमको जुन इलेक्ट्रोन हुन्छ त्यसको इनर्जी कति भनेर सोधेको छ। यो सिम्पल कुरा हो है। फर्मुला हामीले तिमीहरूले पढ्या होला, त्यो फर्मुलामा लगेर सबै भ्यालु हाल्यो भने पनि -13.6 इलेक्ट्रोन भोल्ट चाहिँ तिम्रो फर्स्ट अर्बिटमा हुन्छ र त्यसपछिको अर्बिटको निकाल्न पऱ्यो भने त्यो अर्बिटलाई यदि यन मान्ने हो भने अपन यन स्क्वायर गर्नु पऱ्यो है। सो यहाँनिर यो हाम्रो एन्सर भयो है। यो इलेक्ट्रोन भोल्टवाला चाहिँ एन्सर भयो है, यो भोल्ट मात्र होइन, electron volt. Majority carries in semiconductor are भनेको चाहिँ सेमी कन्डक्टर दुई टाइपको हुन्छ, यन टाइप र पी टाइप। यन भन्दा बित्तिकै नेगेटिभ बुझ्नु पऱ्यो, सो इलेक्ट्रोन बढी हुन्छ। पी भन्दा बित्तिकै पोजिटिभ बुझ्नु पऱ्यो, होल बढी हुन्छ। सो दुइटैमा होल हाम्रो धेरै हुने हो र होइन, यन टाइपमा होल धेरै हुने हो र होइन, इलेक्ट्रोन यन टाइपमा धेरै हुने हो है, र पी टाइपमा दुइटै धेरै हुने हो र होइन, यो पनि पी टाइपमा दुइटै चाहिँ धेरै हुने होइन, तर होल पी टाइपमा धेरै हुने पनि हो र इलेक्ट्रोन यन टाइपमा पनि हो। यो चाहिँ हाम्रो करेक्ट एन्सर हो है। सो यही भइहाल्यो। अब 64मा जाऊँ हामी। If 25 gram of matter is completely annihilated भनेको छ है। भन्नुको मतलब चाहिँ नि हाम्रो आइन्स्टाइनको मास इनर्जी कन्भर्जनले के भन्छ त हामीलाई भन्दाखेरि जुन मास र इनर्जी छ दुइटै इन्टर कन्भर्टिबल हो कि तिम्रो मासलाई चाहिँ इनर्जीमा कन्भर्ट गर्न मिल्छ भनेर भन्नुभएको थियो उहाँले, र एउटा फर्मुला दिनुभएको थियो, फेमस फर्मुला है। यो त बारी बग्नेको टी सर्टमा पनि लेखा हुन्छ है। सो यो formula equal to MC square हो र यो फर्मुला अब हामीले लगायौँ भने इजिली हाम्रो 25 ग्राम चाहिँ कति इनर्जीमा कन्भर्ट हुन्छ निकाल्न मिल्छ है। तर मासलाई हामीले केजीमा लानु पऱ्यो। सी भनेको स्पिड अफ लाइट हो, 3 इन्टु 10को पावर 8 मिटर हुन्छ जहिले पनि। सबै फर्मुला लगाउँदा यति आयो एन्सर। यो हाम्रो के भयो त करेक्ट एन्सर भयो है। अब यहाँ हेरौँ, An X-ray tube operated at 30 kilovolt, X-ray with a short wavelength limit 0.4 angstrom है, एङ्स्ट्रम भन्छ यसलाई। यो भनेको जति एङ्स्ट्रम दिएको छ त्यसलाई मिटरमा लाँदाखेरि 10को पावर -10ले मल्टिपल गर्ने है, यति बुझ्नु पऱ्यो। किलो देख्दा बित्तिकै 10को पावर 3ले मल्टिपल गर्ने अथवा 1000ले मल्टिपल गर्ने है। सो यसलाई भोल्टमा लाँदाखेरि यति गर्नु पऱ्यो। ओके, सो बेसिकली हामीलाई के भनेको छ त भन्दाखेरि प्ल्याङ्क कन्सट्यान्ट निकाल्न भनेको छ कि। सो हेर है, पहिला तिमीले के बुझ्नु पऱ्यो त भन्दाखेरि इनर्जी भनेको एचएफ हुन्छ, यानि कि प्ल्याङ्क कन्सट्यान्ट इन्टु फ्रिक्वेन्सी हुन्छ। फ्रिक्वेन्सीलाई यदि तिमीले यहाँ वेभलेन्थ दिएको छ, वेभलेन्थमा लग्यो भने सी बाई ल्याम्डा हुन्छ। ओके, र इनर्जी हामीलाई इनर्जी केमा दिएको छ, X-ray operated at 30 kilovolt भनेपछि यहाँ भोल्टेजको रूपमा दिएको छ। अब इनर्जी भोल्टेजको रूपमा दिँदा बित्तिकै ई इन्टु बी गर्नु पऱ्यो। ई भनेको इलेक्ट्रोनको चार्ज। ओके, सो यति भइहाल्यो है। यसबाट एचको भ्यालु निकाल्ने, एचको भ्यालु निकाल, जुन आउँछ एचको भ्यालु त्यही नै तिमीहरूले टिक लगाऊ है। खासमा त 6.626 into 10को पावर -34 जुल सेकेन्ड भनेर हामीले मानिन्छ कि युजली किताबमा हेर्दाखेरि यसैलाई एकुरेट मान्छ, तर अब तिमीहरूले क्यालकुलेटरमा हान्दा जुन आयो त्यही नै तिमीहरूको एन्सर हो। सबै एन्सर फेरि यहाँ नजिक नजिक दिएको छ है। अब कुन चाहिँ मिल्छ त्यही चाहिँ तिमीहरूले गर्नु पऱ्यो है त। ल, यो चाहिँ मैले गरिनँ, तिमीहरूले क्यालकुलेटरमा हानेर आफै गर है। ल, जुन नियरेस्ट हुन्छ त्यहीलाई तिमीहरूले गर्नु पऱ्यो। Why is Wheatstone bridge more accurate भनेको छ है। रेजिस्टेन्स नाप्नलाई व्हिटस्टोन ब्रिज किन बढी एक्युरेट हुन्छ भनेर सोधेको छ। किनभने यसले मेथड जुन युज गर्छ नि त्यसलाई नल डिफ्लेक्सन मेथड भन्छ कि। किनभने यसमा तिमीले यदि मेथडमा हेऱ्यौ भने ग्याल्भानोमिटर ट्याक्क जहाँनिर चाहिँ त्यो सुई जुन हुन्छ नि ग्याल्भानोमिटरको है, त्यो सुई जहाँनिर जिरोमा पुग्छ नि, त्यो जिरोमा पुगेपछि अनि बल्ल हामीले यो करेक्ट छ भनेर हामीले एजुम गरिन्छ कि है। र त्यो जिरोमा पुग्दा बित्तिकै त त्यो जिरोमा पुग्नु त हामीले त्यसलाई फल्टको रूपमा हेर्न मिल्दैन नि त। कम्प्लिटली तिम्रो ग्याल्भानोमिटरमै बेस्ड भएको भए त कहिलेकाहीँ त्यसमा एरर आउन सक्छ भन्ने कुराले हाम्रो एकुरेसी कम हुन्थ्यो। तर यसले यहाँ नल डिफ्लेक्सन मेथड युज गर्छ कि डिफ्लेक्सन भएन भने बल्ल हाम्रो चाहिँ नि एकुरेट हुन्छ भनेर हामीले पहिले मानिन्छ। त्यही भएर नल डिफ्लेक्सन मेथड अथवा नल मेथड युज गर्ने हुनाले के हुने भयो त, यो बढी एकुरेट हुने भयो है। ल, अब यहाँ के दिएको छ त भन्दाखेरि एउटा अर्थ छ, अर्थको म्याग्नेटिक फिल्ड एउटा पोइन्टमा कति छ, 0.5 into 10को पावर -5 टी छ। Earth is to be annulled by magnetic induction at center of circular conducting loop of radius 0.5 centimeter भनेको छ है त। भन्नुको मतलब चाहिँ नि जुन यो फिल्ड छ नि अर्थको म्याग्नेटिक फिल्ड बेसिकली है, एउटा कुनै पनि कोइल छ अरे जहाँनिर अब हाम्रो करेन्ट बगिरहेको छ अरे, यो कोइल जुन छ कोइलको सेन्टरमा चाहिँ हामीले अब यो चाहिँ फिल्डलाई चाहिँ लगायौँ भने है करेन्ट चाहिँ अब त्यहाँ कति बग्न पऱ्यो त्यो यति प्रड्युस गर्नको लागि भनेर सोधेको छ कि है। सो यो सिम्पल कुरा हो है। खासमा तिमीहरूको यहाँ टन्नै फर्मुला तिमीहरूको किताबमा छ होला कि है, जस्तै सेन्टर अफ कोइलमा कति हुन्छ भनेर छ होला होइन। अब टन्नै लहरू पनि छ, त्यो लले हामीलाई डिफ्रेन्ट कन्डिसनमा चाहिँ हाम्रो बीको भ्यालु कति हुन्छ भनेर दिएको हुन्छ है। सो सोलेनोइडमा छ होला होइन। सो अब त्यो फर्मुला लगाउनु पऱ्यो। अब यो जुन कोइल छ, कोइलवाला फर्मुला चाहिँ के हो भने B equal to mu naught I upon 2R हो कि। र यहाँ यदि एन नम्बर अफ कोइल छ भने यो एन हो है। अहिले त अब यहाँ नम्बर अफ कोइल दिएको छैन, सो वानै भइहाल्यो यो। सो यो हाम्रो फर्मुला हो र हामीलाई निकाल्नु पर्ने छ आई, कति आई बग्यो भने चाहिँ बी चाहिँ यति आउँछ भनेर सोधेको छ। सो आईको भ्यालु अब निकालौँ, यो 0.4 आयो, यही नै हाम्रो के भयो त करेक्ट एन्सर भयो है। अब magnetic susceptibility is positive and large for भनेको छ है। यो ससेप्टिबिलिटी भनेको के हो भने जस्तै तिमीले एउटा फलामलाई म्याग्नेटसँग टाँस्यौ भने त्यो फलामले पनि म्याग्नेट जसरी बिहेभ गर्छ नि, त्यो के हो त ससेप्टिबिलिटी हो है। र त्यो सबैभन्दा बढी केमा हुन्छ, फेरोम्याग्नेटिकमा हुन्छ। ओके, यसको भ्यालु सबैभन्दा बढी केमा हुन्छ, फेरोम्याग्नेटिकमा हुन्छ, त्यसपछि प्यारामा हुन्छ र सबैभन्दा कम डायामा हुन्छ है। एक्चुलीमा के हुन्छ भने यो जुन प्यारा र डाया छ यो दुइटैमा लो हुन्छ, यसमा हाई हुन्छ, तर यो प्यारामा चाहिँ पोजिटिभ हुन्छ कि अलिअलि भए पनि यसले बिहेभ गर्छ कि म्याग्नेट जसरी, म्याग्नेटसँग अलिअलि भए नि यो अट्र्याक्ट हुन्छ, यो हाइली अट्र्याक्ट हुन्छ फेरोम्याग्नेटिक, यो अलिअलि भए नि अट्र्याक्ट हुन्छ। डायम्याग्नेटिक अट्र्याक्ट नै हुँदैन, रिपेल गर्छ, उल्टै उल्टै घुच्याउँछ है। सो आइरन कोबाल्ट जस्तो यिनीहरू चाहिँ के हो त भन्दाखेरि फेरोम्याग्नेटिक हो। प्याराम्याग्नेटिकमा हाम्रो एलुमिनियमहरू हुन्छ है। सो त्यो भयो है त।
अब 69मा जाऊँ हामी है। So the equivalent capacitance between point A and B, यहाँ चारवटा क्यापेसिटरलाई जोडेको छ, ए र बीको बिचमा कति होला क्यापेसिटेन्स हामीलाई सोधेको छ। यो दुईटा केमा छ? सिरिजमा छ। यो दुईटा केमा छ? सिरिजमा छ। तर यो दुईटा फेरि केमा छ त भन्दाखेरि प्यारलमा छ है। सिरिज कम्बिनेसन कस्तो हुन्छ त भन्दाखेरि फर्मुला जुन हाम्रो कम्बाइन छ त्यो भनेको 1 by C one, 1 by C two जतिवटा युज भएको छ त्यसको वान बाईलाई हामीले जोड्नुपर्छ भने प्यारलमा हामीले डाइरेक्ट जोड्दा हुन्छ। सो यो दुइटाको हामीले जोड्यौँ भने वान बाई सी र वान बाई सी जोड्यौँ भने कति आउने भयो? कति आउँछ यहाँ? One by two C, one by two C आउने, होइन होइन होइन, C plus one by C, one by C भने टू बाई सी आउने भयो, सरी है, यो त्यहाँ आउने भयो होइन, तलतिर पनि त्यति नै आउने भयो। ओके, यो भयो हाम्रो है। सो यसरी हामीले निकाल्यौँ र यो दुईवटा फेरि केमा कम्बाइन भएको छ त भन्दाखेरि प्यारलमा कम्बाइन भएको छ। सो प्यारलमा कम्बाइन भएको हुनाले चाहिँ अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि दुइटैलाई फेरि जोड्नु पऱ्यो है। सो दुइटैलाई जोड्दाखेरि हाम्रो जति भ्यालु आउँछ त्यति नै हाम्रो के भयो त भन्दाखेरि एन्सर हुने भयो। ओके, ल कति आउँछ तिमीहरूले आफै क्यालकुलेट गरेर लेख है त यसको। ल अब 70मा जाऊँ हामी। A hollow sphere of radius A is charged to Q coulomb भनेको छ है। सो यो भइहाल्यो है त, एउटा होलो स्फियर छ अरे रेडियस ए अनि त्यसको चार्ज चाहिँ कति त भन्दाखेरि क्यू भनेको छ। The potential at distance of alpha by two from center of sphere भनेको छ। सेन्टर अफ स्फियरबाट अल्फा बाई टू डिस्टेन्समा कति होला पोटेन्सियल भनेको छ कि। जहिले पनि के बुझ्नु पऱ्यो त भन्दाखेरि हाम्रो एउटा होलो कन्डक्टिङ स्फियर छ भनेको मतलब बाहिरपट्टि कन्डक्ट भइरहेको छ, भित्र पुरै खाली भएको एउटा स्फियर छ, बल जस्तो छ भने भित्रपट्टि जहिले पनि के हुन्छ त भन्दाखेरि जति नै डिस्टेन्स पर भए पनि भित्र यदि त्यो छ भने भित्रपट्टि तिम्रो पोटेन्सियल यति नै हुन्छ कि जहिले पनि है, भित्रपट्टि तिम्रो पोटेन्सियल जहिले पनि यति नै हुन्छ। सो यो भनेको Q by 4 pi epsilon naught A हो। सो ए नै हाम्रो के हुने भयो त भन्दाखेरि करेक्ट एन्सर हुने भयो है त यहाँ, किनभने ए भनेको रेडियस दिएको छ नि त। सो यहाँ आर हुने हो, यहाँ ए भइहाल्यो है। सो सबैको लागि त्यही हुने भयो, चाहे त्यो ए बाई टू होस् ए बाई फोर होस्, जतिसुकै भए पनि त्यति नै हुने भयो भित्र छ भनेपछि। ल सो यो भयो है त, 70 भयो। अब 71मा जाउँ हामी। For constructive interference, okay, constructive भनेको तिम्रो के बन्न पऱ्यो त त्यहाँनिर भन्दाखेरि दुइटाको हाई हाई मिल्न पऱ्यो है, दुइटा वेभको के मिल्न पऱ्यो त भन्दाखेरि एम्प्लिट्युड एम्प्लिट्युड मिल्न पऱ्यो, क्यान्सल आउट हुन भएन है। त्यो भइसकेपछि हाम्रो ब्राइट स्पट बन्छ। त्यसको लागि पाथ डिफ्रेन्स कति हुन पऱ्यो भनेको छ। पाथ डिफ्रेन्स जहिले पनि त्यसको लागि एन ल्याम्डा हुनुपर्छ है, किनभने तिम्रो यो साइनको रूपमा तिमीले अब वेभलाई देखाउँछौ भने ठ्याक्क तिम्रो के हुन्छ त भन्दाखेरि एउटा एउटा वेभलेन्थ पछि दुइटाको ट्याक्क लाएर दुइटै कुरा मिल्छ कि है, दुइटाको क्रेस्ट क्रेस्ट ट्रप ट्रप मिल्छ, क्यान्सल आउट हुँदैन र त्यति बेलै हाम्रो कन्स्ट्रक्टिभ इन्टरफेरेन्स बन्यो। त्यही भएर एन ल्याम्डामा हाम्रो के हुने भयो त कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भन्छ। ओके, ल सो अब यो 72 हेरौँ। The quality of sound, साउन्डको quality जुन छ, क्वालिटी भनेको बेसिकली तिमीले दुईवटा मान्छे, म केटा हो त्यो पनि केटा हो होइन, दुइटाको मान्छेको भोइस सेम फ्रिक्वेन्सीमा छ अनि धेरै कुरा हामीले सेम राख्यौँ, लाउडनेस पनि सेम राखेर बोल्यौँ भने पनि दुइटाको भोइस चाहिँ चिन्छ कि मान्छेले है। त्यो किन त भन्दाखेरि साउन्डको एउटा प्रोपर्टी हुन्छ जसलाई हामीले क्वालिटी भनेर भनिन्छ, त्यो क्वालिटी चाहिँ दुइटाको फरक हुन्छ है। र त्यो क्वालिटीलाई मेन डिफाइन गर्ने हाम्रो मेन डिपेन्ड क्वालिटी केमा गर्छ त भन्दाखेरि वेभको फर्ममा डिपेन्ड गर्छ है, वेभ फर्ममा डिपेन्ड गर्छ। त्यही भएर त गिटार पियानो सबैको हाम्रो फरक फरक हुन्छ कि साउन्ड है। गिटारको मैले यत्तिकै बनाएको है, एक्ज्याक्टली यस्तो त हुँदैन, गिटारको यस्तो छ वेभको चाहिँ नि स्ट्रक्चर भने पियानोको यस्तो हुनसक्छ, यो यत्तिकै बनाएको है मैले। तर जस वेभ फर्म भनेको यस्तो कि दुइटाले बनाउनु वेभको चित्र चाहिँ फरक हुन्छ भन्न खोजेँ। सो त्यो हुने भएको हुनाले हाम्रो हुने हो, तर यहाँ वेभ फर्म दिएको छैन। सो सेकेन्ड हाम्रो के हो त ओभरटोन हो है। ओभरटोन जुन छ त्यो ओभरटोन चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि त्यसले गर्दा नै हाम्रो क्वालिटी हाम्रो डिपेन्ड गर्ने हो कि है। ल 73, the density of two monoatomic gas are in ratio of 16:9 भनेको छ। डेन्सिटी जुन छ डेन्सिटी 1 र डेन्सिटी 2 त्यो कति छ त भन्दाखेरि 16:9 छ अरे। भनेपछि भेलोसिटीको रेसियो चाहिँ कति हुन्छ भनेर सोधेको छ। भेलोसिटीको फर्मुला तिमीहरूलाई थाहा नै छ ग्यासको लागि, यो हाम्रो यस्तो हुन्छ है, यो कन्सट्यान्ट हो। ओके, अहिले अब हामीलाई प्रेसर पनि कन्सट्यान्ट नै दिएको होला। सो दुइटैलाई यदि कन्सट्यान्ट मान्यो भने भेलोसिटी चाहिँ हाम्रो डेन्सिटीसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। Okay, so V1 by V2 भनेको डेन्सिटी 2 बाई डेन्सिटी 1 हुन्छ अन्डर रुट है। र यदि तिमीले यसलाई पनि गर्यौ भने चाहिँ 9/16 आउने भयो, त्यो भनेको तिम्रो कति हुन्छ त भन्दाखेरि 3/4 हुन्छ हैन। सो 3/4 हाम्रो करेक्ट एन्सर भयो। यसलाई हेरौँ, when light passes through slab it's भनेको छ है। जब एउटा स्ल्याबबाट पास हुन्छ नि लाइट है, लाइट पास हुँदा बित्तिकै त्यो रिफ्र्याक्ट हुन्छ, त्यो बेन्ड हुन्छ है। ओके, सो त्यो बेन्ड किन हुन्छ त भन्दाखेरि स्पिड चाहिँ त्यसको डिक्रिज हुन्छ, त्यही भएर हुन्छ है। सो स्पिड डिक्रिज हुन्छ, वेभलेन्थ पनि त्यसको के हुने भयो त भन्दाखेरि डिक्रिज हुने भयो है। ल, सो यो हाम्रो करेक्ट एन्सर भयो। अब हामी यता हेरौँ है, यो हाम्रो लास्ट क्वेसन भयो उसको फिजिक्सको चाहिँ। So to what height a beaker of 21 centimeter, एउटा चाहिँ नि 21 सेन्टिमिटरको भाँडा छ अरे। Okay, filled with water भनेको चाहिँ यसलाई कति वाटरले हामीले फिल गऱ्यौँ भने चाहिँ माथिबाट हेर्दाखेरि ठ्याक्क आधा भरिए जस्तो देखियोस् भनेर हामीलाई भनेको छ कि। सो हामीले कति भर्नु पऱ्यो त्यसमा भनेर सोधेको छ। सो यसको आधा कति हुन्छ भन त, यसको आधा कति हुन्छ त भन्दाखेरि हाम्रो 10.5 हुन्छ। ओके, यसको आधा कति हुन्छ, 10.5 हुन्छ। भनेपछि हाम्रो अपारेन्ट डेप्थ चाहिँ कति हुनु पऱ्यो त, देखिन पर्ने 10.5 हुनु पऱ्यो है। र एउटा फर्मुला छ बाई the way, apparent भनेको रियल अपन रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ, दिएको छ हामीलाई रिफ्र्याक्टिभ इन्डेक्स 4/3 हुन्छ है। याद राख्दा पनि भयो वाटरको। जो यति हुनको लागि चाहिँ कति हाम्रो रियल डेप्थ हुनु पऱ्यो, कति चाहिँ एक्चुलीमा भर्नु पऱ्यो भनेको छ। सो त्यो यदि क्यालकुलेट गऱ्यो भने 14 आउँछ, तर यहाँ 14 चाहिँ तिमीलाई दिएको छैन है। सो त्यही भएर तिमीहरूको यहाँ मिस्टेक भयो जस्तो लाग्यो यो क्वेसन चाहिँ। जे होस् यहाँनिर कति 14 लेखिदियो है त, यहाँ 1 लेख्दा पनि भयो है, 1 4 14 बनाइदियो। जे होस् यो फर्मुला चाहिँ याद राख्नु है, मेन कुरा फर्मुला चाहिँ याद राख्नु पऱ्यो है। अब हेर इङ्ग्लिस र IT बाँकी छ, यसमा धेरै बुझाउनु पर्ने कुरा धेरै छ जस्तो मलाई लाग्दैन है, त्यही पनि म सरर एकचोटि भनिदिन्छु है त 10-15 मिनटमा दुइटालाई। The packs of cigarette भनेको छ, यदि प्याक मात्र भनेको भए इज हुन्थ्यो, तर यहीँ अगाडि नै प्याक्स भन्दा बित्तिकै यहाँ कति हुने भयो, आर हुने भयो। ओके, ल I let my brother clean हुन्छ है, टु हुँदैन, ओके क्लिन मात्र हुन्छ। I डेरन्ट सिङ भनेको छ है, यहाँ डेरन्ट भनेपछि डेयर I हुने भयो, ट्याक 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 ट्याक्क के हुने भयो त भन्दाखेरि अपोजिट हुने भयो है। पहिले नेगेटिभ मोडल युज गरेको छ नि त। So the teacher was teaching in the class when the bell के भनेको छ त भन्दाखेरि कुन हो त भन्दाखेरि वाज भनेको छ नि। सो त के हुने भयो त भन्दाखेरि ऱ्याङ हुने भयो है, किनभने यो पास्ट कन्टिन्युस भइहाल्यो, टाइम बेस्ड सेन्टेन्स भयो। सो वाज टिचिङ पढाइरहनु भएको थियो जब घन्टी बज्यो भनेर भनिन्छ नि त नेपालीमा भन्दाखेरि। सो बज्यो भन्दा बित्तिकै त्यो पास्टमा गयो, जुन के हुन्छ त रङ हुन्छ, ह्याड पनि हुँदैन यसमा है। सो एटीमा जाऊँ अब हामी। My mother who hasn't a full time job, her mother has one. मेरो मम्मीसँग छैन उसकोसँग छ भनेपछि ठ्याक्क उल्टो देखाउनु पऱ्यो, अनलाइक युज गर्नु पऱ्यो। डाइटिज चाहिँ केसको प्लुरल फर्म हो भनेको छ, डाइटीको, अफकोर्स यो सिम्पल कुरा भइहाल्यो है। The dot gave me good भनेको छ है, he gave me was good भनेको छ, यसको एडभाइसै हुन्छ है, एडभाइसेस भन्ने हुँदैन र यो नाउन हो नि त है। र उसले एडभाइस गरेको छ भन्यो भए चाहिँ हाम्रो के हुन्थ्यो त भन्दाखेरि यसवाला हुन्थ्यो है त। ल, traditionally the flag in the morning and taken it down भनेको छ is raised हुन्छ है त। The women dressed a red sari in my is my aunty भनेको छ। सो ड्रेस्ड इन हुने भयो, एट हुँदैन, ओके अफ हुँदैन, अन हुँदैन। सो सबभन्दा मिल्ने इन छ। सो यसरी पनि गर्नु पऱ्यो कि तिमीहरूको दिमागमा टक्क लाएर तिमीहरूले गीतहरू त सुने होला नि त होइन, इङ्ग्लिस गीतहरू सुनेको हुन्छ, वरिपरि बोलेको सुनेको हुन्छ, के राख्दाखेरि चाहिँ अब करेक्ट सुनिन्छ त नि त्यो हेर्नु पऱ्यो कि मेन कुरा। तिमीलाई ग्रामर एकदमै राम्रोसँग नै आउँछ ग्रामर भने त केही भएन, that's good है। तर अब ग्रामर पनि राम्रोसँग आउँदैन अनि अब कसरी मिलाउने भन्ने छ भने एमसिक्यूमा गर्ने नै त्यही हो है, सबै भ्यालु हेर्ने, जुन राम्रो सुनिन्छ त्यही हाल्दैन। यसमा हेर त dressed at a red sari, त्यो राम्रो सुनिँदै सुनिन्न, एट भन्ने काहीँ पनि हुँदै हुँदैन, अफ भन्ने त हुँदै हुँदैन, अन भन्ने हुँदैन यी नै राम्रो सुनिन्छ कि। सो इन नै हाम्रो एन्सर हो कि यसको है। सो यो मोस्ट अफ the केसमा यसरी नै मिल्छ। सो he died of हुन्छ, अफकोर्स अफ हुन्छ है, यो सिम्पल कुरा हो। डिजिजमा चाहिँ युजली हामीले अफै युज गरिन्छ। People claim to have seen the suspect in several cities भनेको छ है। सो यसको एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि सी हुन्छ है। The suspect is claimed to have been seen, यहाँ have been छ है, have seen छ। सो यहाँनिर बिन लेख्नु पऱ्यो अनि सिन लेख्नु पऱ्यो। ओके, सो यो नै हाम्रो के हुने भयो त करेक्ट एन्सर हुने भयो है। न्युक्लियस सेल भनेको छ भनेपछि योक र एग हुने भयो, अफकोर्स योक र एग हुने भयो, किनभने योक भनेको चाहिँ बेसिकली के हो त भन्दाखेरि एगको एउटा पार्ट हो, जसरी न्युक्लियस चाहिँ सेलको पार्ट हो, अरू के हो र होइन नि त। वेब स्पाइडरको घर हो है, स्टक कर्नको पार्ट पनि होइन र यो पनि होइन, भनेपछि यी नै हाम्रो करेक्ट एन्सर भयो। अब comical drawing of a person found in, comical भन्दा बित्तिकै क्यारिकेचर भन्ने बुझ्नु पऱ्यो है, एक्जाजरेटेड जुन फोटोहरू हुन्छ नेताहरूको त्यो एउटा क्यारिकेचर हो। Find the stress in photography भनेको छ है। फोटोग्राफी भन्दाखेरि टकमा चाहिँ हाम्रो बढी स्ट्रेस पर्छ, त्यही भएर फोटोक भनेको के हुने भयो त भन्दाखेरि हाम्रो I think it's second syllable हुनुपर्ने हो, फोटोग्राफी थर्डै हो जस्तो लाग्यो है, टकमा हुन्छ यस स्ट्रेस चाहिँ, त्यसरी बुझ्नु पऱ्यो। सो हाम्रो थर्ड सिलेबल हाम्रो एन्सर भयो। To give somebody the cold shoulder means भनेको छ है। सो कोल्ड सोल्डर भनेको चाहिँ तिम्रो के हो त भन्दाखेरि कुनै पनि मान्छेलाई अभोइड गर्नु हो कि है, कुनै मान्छेको केही कुरा मन परेन होइन, त्यसलाई तिमीले इग्नोर गरिरहेको छौ भने त्यो हाम्रो के हो त भन्दाखेरि कोल्ड सोल्डर दिनु भन्ने बुझिन्छ। सो यो भइहाल्यो है। र अब जनरल IT चाहिँ सिम्पल छ, यसमा बुझाउनु पनि केही पनि कुरा छैन। के भनेको छ, which company achieved a breakthrough in quantum computing by demonstrating a 102 qubit quantum processor भनेको चाहिँ आइबिएमले गरे हो है। को चाहिँ पहिलो मेकानिकल क्यालकुलेटर ब्लेस पास्कलको हो। ओके, कुन जेनेरेसन अफ कम्प्युटरमा चाहिँ तिम्रो टाइम सेयरिङ भनेको सिपियुको टाइम चाहिँ डिफ्रेन्ट प्रोग्रामलाई दिन मिल्ने एकैपटकमा, त्यो कहाँ भयो त भन्दाखेरि थर्डमा भयो है। यति बेला तिम्रो आइसी ट्रान्जिस्टरहरू युज हुन थाल्यो अनि त्यसपछि भयो। 94मा के भनेको छ, प्राइमरी फङ्सन अफ सिपियु भनेको चाहिँ सिपियुको मेन फङ्सन भनेकै प्रोग्रामलाई चलाउनु हो। So executing instruction and performing calculation, यही नै हो यसको प्राइमरी फङ्सन। अरू पनि म्यानेज गर्छ, यताउति गर्छ, तर प्राइमरी यही हो कि यसैको बेसिसमा बल्ल म्यानेज गर्ने हो कि है। Which tech giant recently introduce the AI model name Gemini भनेको छ। जेमिनाई कसले निकाल्यो? गुगलले निकाल्यो अफकोर्स। वर्ल्ड वाइड वेब कसले निकाल्यो? टिम बर्नर्स-लीले हो, यो सबैलाई थाहा छ। ओएसआई मोडल यानि कि ओपन सिस्टम इन्टरचेन्ज जुन छ, इन्टरकनेक्सन सरी, त्यसको मेन काम चाहिँ के हो त भन्दाखेरि जुन हाम्रो कम्प्युटर नेटवर्कमा सेन्डिङ रिसिभिङहरू भइरहेको हुन्छ त्यसको जुन स्ट्रक्चर छ है, कुन चाहिँ त्यसलाई सातवटा लेयरले डिभाइड गर्छ र त्यसमा कुन चाहिँ स्ट्रक्चर कुन चाहिँ लेयरले कुन काम गर्ने भनेर त्यसलाई स्ट्यान्डर्डाइज गराएको हुन्छ कि, भन्नुको मतलब एउटा रुलहरू बनाएको हुन्छ र त्यो रुल सबैले फलो गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँनिर हेरौँ त, यो प्रोटोकल दिँदा बित्तिकै यसैमा हामीले टिक लाउनु पऱ्यो है। र पहिलो कमर्सियल्ली माइक्रो प्रोसेसर कसले? इन्टेलले 1971मा भनेपछि 404 हो, सरी 4004 हो। र programming language commonly use for system level programming र अपरेटिङ सिस्टम डेभलपमेन्टमा युज हुने भनेको सी नै हो है। ल, सो यति हाम्रो भयो यो हप्ताको लागि र I hope तिमीहरूले बुझ्यो होला है। तिमीहरूलाई केही सजेसनहरू छ भने चाहिँ तल कमेन्टमा लेख्न सक्छौ र तिमीहरूलाई लाइभ क्लासेसहरू जोइन गर्नुपर्ने छ भने चाहिँ तिमीहरूले डिस्क्रिप्सनमा कन्ट्याक्टहरू दिन सक्छौ, त्यहाँनिर तिमीहरूले कन्ट्याक्ट गर्न सक्छौ अथवा हाम्रो वेबसाइटमा जान सक्छौ या पर्सनल्ली मलाई पनि तिमीहरूले कन्ट्याक्ट गर्न सक्छौ है। ल, सो सबैजनालाई बाई बाई है त। ल, राम्रोसँग पढ।